बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकं। वेदवेद्ये पुरे पुंसि जाते दशरथात्मजे वेदः प्राचेतसादासीत् साक्षात् रामायणात्मना। तदुपगतसमाससन्धियोगं सममधुरोपनतार्थवाक्यबद्धं रघुवरचरितं मुनिप्रणीतं दशशिरश्चवधं निशामयध्वं। श्रीराघवं दशरथात्मजमप्रमेयं सीतापतिं रघुकुलान्वयरत्नदीपम् आजानुबाहुमरविन्ददलायताक्षं रामं निशाचरविनाशकरं नमामि। वैदेही सहितं सुरुद्रमतले हैमे महामण्डपे मध्ये पुष्पकमासने मणिमये वीरासने सुस्थितम्। अग्रे वाचेति प्रभञ्जनसुते तत्त्वं मुनिभ्यः परं व्याख्यान्तं भरतादिभिः परिवृतं रामं भजे श्यामलम्। धर्मात्मा सत्यसन्धश्च रामो दाशरथिर्यदि पौरुषे च प्रतिद्वन्द्वशरैनं जहि रावणिं। तपस्वाध्याय निरतं तपस्वी वाग्विदां वरं नारदं परिपप्रच्छ वाल्मीकिर्मुनिपुङ्गमं। श्रीहरये नमः। श्रीहरये नमः। श्रीहरये नमः। श्री रामायण, श्रीमद्भागवत आदि ग्रन्थहरूको श्रवणको प्रयोजन के हो? त भगवत साक्षात्कार होस् या नहोस् त्यो ठुलो कुरो। मुख्य कुरो के हुनु पर्यो? यो संसारको व्यवहारबाट पन्छिन सक्नु पर्यो। तर यहाँ हेर्दा के देखिन्छ? भए जति व्यवहार यहीँ आएर गरे जस्तो देखिन्छ यहाँ। त्यही भएर भागवत भन्न पनि मन लाग्दैन, के भने नि के भयो, नभने नि के भयो, आधा घन्टा भन्दै नि भइहाल्यो, 15 मिनट भन्दै नि भइहाल्यो, 4 घन्टा भन्दै नि केही पनि भएन भने जस्तो भाव आउँछ क्या हामीलाई चाहिँ। एक दुईजनाको मुख हेरेर अनि 6 घन्टा भनौँ कि 7 घन्टा भनौँ कि भनेर नि लाग्छ, फेरि त्यो धेरै हुँदैनन् फेरि। तर भिडलाई हेर्दाखेरि चाहिँ के लाग्छ, यी सबै भिड गएर त्यो सुन्ने दुई चारजना श्रोता मात्र बसिदिएदेखि आनन्दले भागवत भन्न पाइन्थ्यो नि भने जस्तो लाग्छ। अरूलाई भिड चाहिन्छ, भिडै नभएको ठाउँमा के भागवत भन्नु भने जस्तो कुरा गर्छन्। हामीलाई चाहिँ भिड मन पर्दैन। भिड एक्लै एउटा एउटा भिडमा एउटा एउटा एकान्त छ भने त्यो रमाइलो भयो। ठुलो भिडमा प्रत्येक व्यक्ति एकान्त भरिएको छ भने ठिक हो, लेकिन भए जति दुनियाँको व्यवहार यहीँ ल्याएर कुरा गरेर यहीँ गन्थन गरेर बसेको त्यो भिड देख्दाखेरि यी भिड सबै पन्छिएर जाउन्, यी झिङ्गाहरू सबै उडेर गइसकेपछि एक दुईजना मान्छेहरू रहे भनेदेखि अनि भागवत भन्न रमाइलो होला कि भने जस्तो मनमा लाग्ने। अब यो अपचार गरे हो कि मनमा सही लाग्यो हो कि के हो थाहा छैन, मनमा लागेको कुरा बोलिदिनु पर्यो नि, बाँकी राख्न हुँदैन। श्रीमते रामानुजाय नमः। अब शान्तिले बसौँ। रामायण सुनेको फल नै त्यही हो, भागवत सुनेको फल नै त्यही हो। अझ पनि क्वाइँ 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 गर्ने हो, मुख ठस्स पार्ने हो, यता हाँकी चिक्का हाँस्ने हो, उता कुरा गर्ने हो भने प्रयोजनै छैन, प्रयोजनै छैन। संसारलाई देखेर भीति उत्पन्न भएको छैन, कति भयङ्कर छ नि संसार, संसारबाट भय भएको छैन भनेदेखि जतिसुकै जेसुकै सुने पनि, जति लामो ढाड हत्तीको ताने पनि, जति तातो लगाए पनि त्यो भित्र शान्ति छैन भनेदेखि किम ततः किम ततः किम ततः किम ततः किम, के मतलब के मतलब के मतलब के मतलब अरे जेसुकै गर। भित्री शान्ति चाहियो एक नम्बरमा, भित्र संसारबाट शान्ति चाहियो। संसारको अशान्ति त यहीँ ओकल्ने हो नि हामीले, त्यो अशान्ति ओकल्न भएन। जेसुकै परोस् अशान्त हुनै भएन। वृत्रासुरको प्राण गयो, मन अशान्त भएन। शूर्पणखाको नाक कान काटिएको ऊ शान्तिले रहन सकिन। अब हामी शूर्पणखाको पार्टीका कि वृत्रासुरको पार्टीका हामीले निर्णय गर्ने। हामी शूर्पणखाकै पार्टीका हौँ त जतिखेर नि अशान्त, खै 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 कुरा गरेको छ, मान्छे हेरेर अर्को मुखलाई, यसको मुख हेरेर उसलाई ठस्स परेको छ, उसलाई एउटा कुरो गरेको छ, यसलाई चिमट्या छ, यसलाई हेरेर खेची चिची हाँस्या छ। हामी शूर्पणखाकै पार्टीका हौँ कि सीताजीको पार्टीका हौँ? रावणले हरेर लिएर जहाँ राखिदिँदाखेरि समेत राम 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 त्यही चिन्तन छ। वरिपरि राक्षसीहरू बसेका छन्, बोल्नु भएको छैन। राम बाहेक अरू चिन्तन भएका जम्मै राक्षसी नै हुन्। राम चिन्तन भएछ भने त्यो सबै जानकी हुन्। लङ्का भनेकै हाम्रो देश हो, हामी रहेको संसार नै लङ्का हो, अर्को लङ्का छैन। त्यो लङ्काको ईश्वर रावणले सीतालाई हर्नु पर्दाखेरि टपक्क टिपेर लाँदैन अरे। त्यसले के गर्छ अरे?
पहिला सुनको मृग देखाउँछ अरे, हेर भनेर। हाम्रो मन, रावण भनेको के हो? हाम्रो मन हो रावण भनेको। मनका जसरी 10वटा इन्द्रिय साथी छन् नि, 5वटा कर्मेन्द्रियहरू, नाक कान, आँखा, छाला, जिब्रो, यी पञ्च ज्ञानेन्द्रिय भए। हात, पाणी, पाद, वायु, उपस्थ, यी 5 कर्मेन्द्रिय भए। यी 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय मनका के हुन्? यिनै बल हुन्, मनका मुख हुन्। रावणका 10 टाउका भने यही हुन्। रावण स्वयं मन हो, त्यसको 10वटा टाउको भनेको यी 10वटा इन्द्रियहरू हुन्। ती इन्द्रिय र मनको एउटा एकत्रित स्वरूप रावण हो। त्यो रावणले, त्यो मनले जीव तत्त्वलाई, जीवको बुद्धि भन्ने तत्त्वलाई, सात्विक बुद्धिलाई संसारतिर, लङ्कातिर खिचेर ल्याउन खोज्छ अरे, रामबाट अलग गराउन खोज्छ अरे। त्यो कसलाई? सीता तत्त्वलाई, जीवको बुद्धि सात्विक भक्ति भन्ने तत्त्वलाई संसारतिर भक्ति गर भनेर तान्छ अरे त्यो मनले। त्यसको लागि के गर्छ त्यसले? सुनको मृग छोड्छ अरे। सुनको मृगलाई देखेर आहा त्यो भेट्टाए नि उनी भनेर लाग्ने बित्तिकै गयो, सिद्धियो। अब भगवान्ले छोडिदिनुहुन्छ हात, लौ सुनको मृग चाहियो, म चाहिएन, ओके सुनको लङ्कामा जा। भगवान्ले छोड्नुभयो नि। यहाँ आएर भगवानको सन्निधिमा आएर हामी पनि संसारकै कुरा गरिरहन्छौँ भने हाम्रो पनि स्थिति त्यही हो। रामजीसँगै रहँदा रहँदै तुरुन्तै अलग हुनु पर्यो। कहाँ पुग्नु पर्यो? समुद्रको पारी। हामी समुद्रको पारी पुग्न हामीलाई नि बेर छैन। त्यही भएर शान्तिले सुनौ, पतर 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 कति गरिरहनु, कति कहिले सिद्धिन्छ यो, कहिल्यै सकिँदैन।
अनादिकालदेखि पत्ता।
किन पतर पतरै भएको हामी? शूर्पणखा जस्तो किन भएको हामी? नहुनु हुँदैन। शूर्पणखा गएर रावणलाई बताई, तिमी जस्तो रावण नृत्य हेरेर बसिरहेको रहेछ। शूर्पणखा जान्छन्, धिक्कार होस् तिमी जस्तो राजा राक्षस कुलले पाए, नाच हेरेर बसिरहेको छौ, पिएर बसिरहेको छौ, काहीँ नभएको पियक्कड, होस छैन, देशमा कत्रो आतङ्क आइसक्यो, खरदूषण त्रिशिरा जस्ता महाबलीहरूलाई एकछिनमै अर्धाधिक मुहुर्तेन 24 मिनटमै सके ती रामले 14,000 राक्षसलाई एक्लै, कोही साथी छैन। त्यो खर रावणभन्दा कम छैन रे पराक्रममा, ती खरदूषणहरू रावण जत्तिकै पराक्रम भएको खरलाई त्यसरी सक्ने राम आइसकेका छन्, तेरी बहिनीको नाक कान काटिसकेका छन् भने किन तेरो नाक कान काट्यो भन्दा शूर्पणखाले झुटो बोली रावणलाई गएर, मैले उनकी पत्नी देखेँ, अति सुन्दर थिइन्, यस्तो जङ्गली मान्छेलाई यति सुन्दर पत्नी किन चाहियो, यस्ती स्त्री त हाम्रो दाजु रावणको लागि पो योग्य हुन्छन् त भनेर मैले भन्ठानेको थिएँ, मैले कुरो मात्र गर्न गएको थिएँ, मेरो नाक कान काटेर पठाइदिए। दाजु तिमीलाई उपकार गर्न गएको, मेरो यस्तो दशा भयो, तिमी यहाँ नाच हेरेर बसिरह भनेर कुरोलाई रावणलाई सहन भएन, उडाएर ल्याए पुष्पक विमान। आएको मारिचलाई भेटे रावणले, मारिचलाई भेटेर ढोका ढोकढकाए अरे मामा मामा भनेर मारिचलाई, को आएको भने मामा म रावण आएको। ढोका खोले, मारिच के हो भनेर भन्छन्, यहाँ राम भन्ने आएका छन् अरे, तिनकी पत्नीलाई हरण गर्नु पर्यो भनेर भन्छन्। तपाईँ सिकाइ सीताले तिनीहरूसँग युद्ध गर्न नजानु पनि भनेकी छि शूर्पणखाले, तिनीहरूसँग युद्ध गर्न जानु हुँदैन, तिमी सक्दैनौ दाजु, 14,000लाई एक्लैले सक्यो भने तिमी एक्लै गएर युद्ध गर्नु पर्दैन, उनीहरूको प्राण कहाँ बसेको छ? सीतामा बसेको छ, सीतालाई हरेर ल्याऊ, तिनीहरू आफै जान्छ। शूर्पणखा तत्त्वज्ञानी रहेछ वास्तवमा। सीतालाई हरेर लिएर आऊ, तिनीहरूको प्राण रहँदैन, सीता तिमीले भेटाउने, एउटा तीरमा दुईटा निशाना हुन्छ, लिएर आऊ भनेर सिकाई। त्यही भएर रावण आएर मारिच मामासँग सीता हरण गर्ने उपाय सोध्दैछन्, सीतालाई हरण गर्नु पर्यो भनेर। मारिच के भन्छन्, ए बाबु तिमी यहाँबाट निक्लिहाल त, तिमी गइहाल, लङ्का फर्केर गइहाल, कसले तिमीलाई अजिङ्गरको मुखभित्र हात हाल्न सिकायो, कसले तिमीलाई आगो पल्लुमा अङ्गवस्त्रमा बाँधेर आगो लिएर जानु भनेर कसले सिकायो तिमीलाई, कसले तिमीलाई पहाडलाई नङले उठाउनु भनेर कसले सिकायो तिमीलाई? नचाहिएका काम तिमी नगर न, हुनै नसक्ने काम, सीतालाई हरण गर्ने भने त्यत्रो तिम्रो हिम्मत।
हेर बाबु, सानो केही नपढेको, अस्त्र शस्त्र पनि नजानेको 12 वर्षको उमेरमा त्यसले ठोकेको बाण अहिलेसम्म म बिर्सिन्न, अहिलेसम्म त्यो दुखाइ मेरो छातीमा छ। त्यसपछि धेरै समयपछि म मृगरूपमा सञ्चरण गर्थेँ यो दण्डकारण्यमा। मसँग अरू दुईटा राक्षसहरू पनि मृगरूपमै हिँड्थे। राम आएको देखेँ, दुब्लो पातलो तपस्वीको वेशमा राम आएका थिए दण्डकारण्यमा। ओहो, रामलाई अब म पूर्व वैरम अनुस्मरण अरे, पूर्वमा यो रामले मलाई बाण हानेको थियो, अब अहिले चाहिँ यो रामलाई म सखाप पार्न सक्छु होला भनेर हामी तिनैजना राक्षस राम भएतिर सिंह जोत्दै दौडेर गएका। रामले एकैचोटि तिनवटा बाण छोडे, ती दुईटा बाणले ती दुईटा राक्षसहरू ती मरे। म जसरी तसरी धसार्ने मात्रै मलाई लागेन त्यो बाण, म भागेँ। हेर बाबु, रामदेखि म अत्यन्तै भयभीत छु, रामको नामै नलु तिमी यहाँबाट जाऊ भनेर रावण गयो। एकचोटि त गयो लङ्का। लङ्का गएको फेरि शूर्पणखाले के के भन्न थाले, फेरि फर्केर आयो रावण। आएर फेरि ढकढक गरेर मामा मामा भनेर। मारिच के गर्छ अरे, झन् सिरक तानेर गुटुमुटु भएर सुत्छ अरे, सुने नसुने गरेर म खोल्दिनँ ढोका, फेरि यो रावण दुष्ट आयो भनेर। हो के गर्नु, मामा मामा भन्छ, जाँदै जाँदैन। ढोका खोलेर के बाबु भनेर भने, राम हेर बाबु त र भन्ने शब्दै नबोल मेरो अगाडि, राम त छोड, रकारादि नामानी, रबाट सुरु हुने रथ पनि नभन्, रबाट सुरु हुने अरू कुनै कुनै शब्दकै नामै नलिँदै नलि त, राम नाम त छोड्दे, मलाई धेरै भय हुन्छ जा। रावण मान्दैन, मैले भने नटेर्ने हो भने मारिदिन्छु भनेर भन्छ। मारिचलाई पनि के लाग्यो, लौ त लौ अब यसको हेल्प गर्ने बहानामा मेरो पनि बदला पुरा हुन्छ भने जस्तो लाग्यो त्यो मारिच दुष्टलाई पनि। के गर्नु पर्यो त भन्दा सुनको मृग बनेर जानकीको अगाडि उफ्रन थाल तिमी। सुनको मृगलाई देखेर जानकी मोहित हुनेछन् अनि अपवाह्य नृपात्मजौ, यी दुवै राजकुमारहरूलाई पर लिएर जाऊ, त्यही समयमा म जानकीको अपहरण गर्छु भने के भन्छन्, लौ त हेर बाबु, तैँले मर्ने निश्चय गरिहालिस्, हेर म मरिहाल्छु पक्का छ, म रामलाई ठग्न गएर म मरिहाल्छु, मैले हेर्नु पर्दैन राक्षस कुल नाश भएको, त्यति मलाई सन्तोष छ भनेर भन्छ। मारिच सुवर्णमय मृग बनेर फुत्रङ फुत्रङ उफ्रिन्छ अरे, नाच्छ अरे त्यहाँ सीताजीको अगाडि। सीताजीको मन त्यो सुवर्णमय मृगमा आयो। सीताजीको मनमा सङ्कल्प के छ वास्तवमा भन्दा, सीताजीले सबै राक्षसहरूबाट ऋषिहरूको रक्षाको लागि भगवानलाई प्रेरित गराउनु भएको कथा त हिजो हामीले सुन्यौँ नि। यद्रोचते तत्कुरु माचिरेण, जे मन लाग्छ हजुरलाई त्यो गर्नुहोस् भनेर सीताजीले भन्नुभएको थियो। तुरन्तै प्रतिज्ञा गर्नुभएको थियो ऋषिहरूको अगाडि, राक्षसहरूबाट ऋषिहरूलाई बचाउनको लागि के योजना छ हजुरको, लक्ष्मणजीसँग बसेर योजना गरेर पुरा गर्नुहोस् भनेर सीताजीले भन्नुभयो। अब रहस्यमा सीताजीले के भन्नुभएको छ वाल्मीकि रामायणमा छैन, त्यो आचार्यहरूले लेख्नुभएको छ। त्यत्र ऋषि कन्या, राजकन्या, नागकन्या, देवकन्या, गन्धर्वकन्या, यक्षकन्या, किन्नर कन्याहरूलाई, किन्नर स्त्रीहरूलाई रावणले हरेर लिएर गएको छ। ती बिचारीहरूलाई चाहिँ कसले रक्षा गर्ने नि? यहाँ भएका ऋषिहरूको त रक्षा भयो भयो, त्यसले कैदी बनाएर बन्दी बनाएर लिएर गएकी ती केटीहरू बिचारी, तिनीहरूको रक्षा गर्ने को भनेर सीताजीले सोध्नुभयो। भगवान के भन्नुहुन्छ अरे, कि तिनीहरू कसैले राम भनेर मलाई बोलाउँदैनन्, ती कसैले शरणागति गर्दैनन्। शरणम भने पो मैले गएर बचाउनु त, मलाई बोलाएन मैले बचाउनु, मलाई बोलाएकै छैनन्, त्यहीँ रमेर बसेका छन्, कसैले बोलाएनन् त भन्नुहुन्छ जानकीजी। कसैले बोलाएन, एउटीले पनि बोलाएनन्, एउटी मात्रैले बोलाए पनि म जान्थेँ। सीताजीले सङ्कल्प गर्नुभयो, लौ त म जान्छु त्यहाँ, म गएर बोलाउँछु, अनि म त्यहाँ गएर हजुरको शरणागति गर्छु, अनि त आउनुहुन्छ भनेर सीताजीले बन्दी भएर कैदी भएर जाने निश्चय गर्नुभयो अरे। होइन भने त्यो जाब सुनको मृगको पछि किन सीताजीले लगाउनु पर्थ्यो राम लक्ष्मणलाई? सबै लीला त हो। सुनको मृग दौडिन थाले। सीताजी के भन्नुहुन्छ, कति राम्रो सुनको मृग नि, हामी उहाँ पुग्ने बित्तिकै जङ्गल वनवासो महोदय भनेर भन्नुभएको थियो, वनवासम मेरो परम भाग्य हो भनेर भन्नुभएको थियो। वनवासबाट गइसकेपछि के कोसेली ल्याउनु भयो भनेर भरत बाबुले सोध्नुहुन्छ होला, के कसरी ल्याउनु भयो भनेर आमाहरूलाई के देखाउने, यही सुनको मृग हामी राखिदिउँ, यसैलाई हेरेर प्रसन्न भइहाल्नुहुन्छ अयोध्यामा सबैजना, हामीले जङ्गलबाट यो लिएर आयौँ भनेर। अयोध्याको राजभवनमा यो खेल्दाखेरि कति सुहाउँछ होला। जङ्गलमा हरियो जङ्गलमा त यो पहेँलो मृग कुद्दाखेरि यति राम्रो देखिएको छ, सेतो राजभवनमा सुन जस्तै चम्किलो सुनैको यो मृग हिँड्दाखेरि कति सुन्दर देखिन्छ होला, ल्याइदिनुहोस् न भनेर सीताजीले भन्नुभयो। भगवान्लाई थाहा नभएको होइन, सुनको मृग हुँदैन भनेर थाहा नभएको होइन भगवान्लाई। आजसम्म कहिल्यै पनि मलाई दुःख भयो, मलाई कष्ट भयो, मलाई यो ल्याइदिनुहोस् भनेर मुख खोलेर नभनेकी जानकीजी। संसारमा अनेकौँ भक्तलाई देख्नु भएको छ भगवान्ले, मैले तिमीलाई यत्रो भक्ति गरेँ प्रभु, मलाई यो होस् न, मेरो ढाड दुख्न निको होस्, मेरो छोरछोरीको राम्रो होस्, मेरो पति पत्नीको राम्रो होस् भनेर माग्ने अलिकति कष्ट हुने बित्तिकै हा प्रभु भनेर भगवान्लाई बोलाउने अनेक भक्त छन्। तर बाउ आमा राज परिवारको सुखलाई छोडेर भगवानको पछि लाग्दाखेरि त्यो घाम भने के हो कहिल्यै नदेखेको जानकीजीले घामको पोलाई सहँदाखेरि चिसो भनेको के हो थाहा नै नभएको जानकीजीले चिसो मन्दाकिनीमा, गोदावरीमा, अनेक नदीहरूमा स्नान गर्दाखेरि काँडा बिजेको भनेकै केही थाहा नभएको जानकीजीले गोडाभरि काँडा बिजेर त्यो काँडा आफैले निकाल्दाखेरि पनि आया भनेर भगवान्लाई कहिले नसुनाइकन हँसिलो मुख राख्ने त्यो जानकीले केही माग्लिन् र दिउँ, केही माग्लिन्, जे मागे प्राणै पनि म दिन तयार छु भनेर भन्नुभएको भगवान श्री रामचन्द्र प्रभुले मुख खोलेर केही मागेदेखि सर्वस्व नै दिन्थे भने जस्तो लाग्छ अरे भगवान्लाई जानकीजीको लागि। एउटा अब मृग माग्दाखेरि यसलाई त्यो पनि दिन नसक्नु म भने जस्तो लाग्यो, मृगको पछि दौडिनु भयो भगवान। यो झुठो मृग नै किन नहोस्, जानकीले मागिन् अब नाइ भनेर म भन्दिनँ, नाइ भन्न सक्नु भएन। त्यहाँबाट दौडिँदाखेरि आश्रम बाहिर पुगेर धनुष चढाउनु भयो, बाण राख्नुभयो धनुषमा, बाहिर पुग्नु भएको छ आश्रममा, फनक्क फर्केर सीताजीलाई हेरेर मुसुक्क मुस्काउनु भयो रे। सीताजीले छ्याप्प पिक्चर समाउनु भयो भगवानको। कम्ब रामायणमा के भन्दै हुनुहुन्छ, सीताजीको लागि अब एक वर्षको लागि यही नै आहार भयो रे, भगवानको मुस्कान एक वर्षसम्म यत्तिकै भरमा अब बाँच्नुपर्छ भनेर भगवानको श्री मुखारविन्दलाई आफ्नो हृदयमा धारण गर्नुभयो सीताजीले। थाहा छ नि सीताजीलाई अब के हुँदैछ भनेर। भगवान अगाडि लम्किनु भयो, लक्ष्मणजी त्यहाँ हुनुहुन्छ। लक्ष्मणजी हुन्जेलसम्म रावण आउँदैन। भगवानलाई हामीले पन्छाएछौँ, के गरेछौँ? भगवानलाई पन्छायौँ। भगवान कसरी पन्छिनुहुन्छ? संसारको भोगलाई चाहने बित्तिकै भगवान पन्छिनु भयो। तर भागवतले त्यो बेलामा नि हात छोड्दैनन् अरे, लक्ष्मणजीले छोड्नु भएन। भागवतहरूले संसारकै वस्तुलाई चाहँदाखेरि पनि हात छोड्दैनन्, म तँलाई छोड्दिनँ भनेर लक्ष्मणजीलाई जा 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 भन्दा पनि जान मान्नु भएन। सीताजीले कठोर शब्दहरूको प्रयोग गर्नुभयो। अब तँ जङ्गल आएको किन भनेर मैले अहिले बुझ्दैछु। मलाई देखेर रामलाई एक्लै भएको बेला राम केही भोग गयो भने सीता मेरी होरिल भनेर त जङ्गलमा आएको भनेर त्यति भनिदिनु भएको लक्ष्मणजीलाई पुग्यो। अब लक्ष्मणजीलाई पुग्यो। भाउजू, मैले हजुरलाई कौशल्या आमा भनेर हिजोसम्म पूजा गरेको थिएँ, अब आजबाट म हजुरलाई कौशल्या आमा भनेर पूजा गर्न सक्दिनँ। आमा त आमै हो हजुर, तर अब म हजुरलाई कैकेयी आमा भनेर पूजा गर्छु भने जस्तो भन्ठान्नुभयो बिचरा लक्ष्मणजीले। नमस्कार गर्नुभयो, लक्ष्मण रेखा हाल्नुभयो भनेर यहाँ वाल्मीकि रामायणमा छैन, अन्त अन्त कता कता रामायणमा छ पनि। लक्ष्मण रेखा खिच्नुभयो लक्ष्मणजी, राम भगवान भएतिर जानुभयो। रावण आयो, जानकीजीलाई हरण गर्यो, लिएर गयो। बीचमा श्री जटायु भगवान आएर, जटायुजी आएर पेरिय उडया अरे, ठुला स्वामी अरे उहाँको नाम सम्प्रदायमा छ। उहाँ आएर रावणसँग राजा भएर यसरी परस्त्रीको हरण गर्ने हो र तैँले उचित होइन रावण, तेरो स्तर, तेरो धर्मज्ञान, तैँले पढेको पढाइ तेरो पराक्रमको अगाडि यो सुहाउँदैन। यसरी अर्काकी बुढीलाई यसरी हरेर लिएर जान सुहाउँछ, ठिक होइन भनेर जटायुजीले सम्झाउनुहुन्छ, मान्दैन। भयङ्कर घोर युद्ध हुन्छ रावण र जटायुको। रावणले अब जटायुसँग नसकिने भइयो भन्ने थाहा पाएपछि भगवान शङ्करले दिनुभएको अमोघ चन्द्रहास नाम गरेको खड्गलाई उठाउँछ अरे रावणले। भगवान शङ्करको वरदान स्वरूप त्यो खड्ग प्रहार गरिदिन्छ जटायुमाथि। जटायुजीको दुईटै प्वाखहरू टुट्छन्, भूमिमा खस्नुहुन्छ। सीताजीलाई फेरि उठाएर राखेर लिएर जान्छ। लिएर जाँदा जाँदै ऋष्यमुख पर्वतमाथि केही बाँदरहरूलाई सीताजीले देख्नुहुन्छ र आफ्नो पल्लु च्यातेर त्यसमा आफ्ना आभरणहरू राखेर खसालिदिनुहुन्छ सीताजीले। राम आए भने सीतालाई हरण गरेर रावणले लिएर गयो भनेर भनिदिनु भनेर सन्देश पनि दिनुहुन्छ सीताजी। सीताजीलाई हरण गरेर लिएर अशोक वनिका भन्ने ठाउँमा रावणले राखिदिन्छ। राक्षसीहरूको पुरा सेक्युरिटी पनि राखिदिन्छ त्यहाँ। सीतालाई केही कुराको कमी हुनु हुँदैन, ध्यान राख तिमीहरूले भनेर। यता भगवान श्री राम, कथै मात्र भन्नु त हो, अब अर्चक स्वामीजीले देखाइसक्नुभयो टाइम भयो भने। भगवान आउनुहुन्छ, आएर अब आश्रममा लक्ष्मणजीलाई देख्ने बित्तिकै भगवानको मुख सुकि नै हाल्छ अरे। लक्ष्मण त किन आएको भनेर, भाउजूले मलाई गाली गर्नुभयो भनेर। भाउजूले गाली गर्यो भनेर त आउने हो र, मैले के भनेको थिएँ, मैले के भनेको थिएँ तँलाई? भगवानले के सिकाउँदै हुनुहुन्छ? आचार्य भएर बसेको मान्छे, भागवत भएर बसेको मान्छेले के गर्नु अरे? त्यो जीवले गाली गर्यो भन्ने यहाँ त्यसको अनुसरण नगर्नु अरे। शास्त्रले जे भनेको छ, भगवानले जे भन्नुभएको छ त्यही अनुसरण गरेर त्यसलाई नसुनी त्यसको घरमा गएर ढुकेर बस्ने भने ढुकेरै बस्ने अरे। त्यसले जा भनेर भन्दै यहाँ जानु हुँदैन अरे। मैले के भनेको थिएँ तँलाई? उसले जा भन्दा यहाँ त आउने हो र, यो जङ्गलमा कत्रो भय छ तँलाई थाहा छैन, हिँड दौडी भनेर दौडिँदै आउनुभएको। आश्रममा सबै तितर बितर भएको छ, पुष्पहरू यता घोप्टिएका छन्, कमण्डलु टुटेको छ, सुकाएका वस्त्रहरू सबै जोगाउने डोरी पनि खसेको छ। तर्सिनुभयो भगवान राम, भित्र गएर हेर्नुहुन्छ, भित्र केही छैन, कोही छैन। हा सीता हा सीता भन्नुहुन्छ, दौडिँदै गोदावरीमा पुग्नुभयो। गोदावरी पनि सुनसान छिन्। सीताजीसँग भगवान र सीताजी घुम्ने चित्रकूट पञ्चवटीका वरिपरिका क्षेत्रहरू सबै दौडिँदै जानुहुन्छ। लक्ष्मणलाई खोज भन्नुहुन्छ, अह कहीँ सीताजीलाई भेट्नुहुन्न, कहाँ जाने दौडेर, कहाँ खोज्ने अब सीतालाई? दौडेर कुनै मन्दिरमा जाउँ जस्तो लाग्यो अरे मनमा, भगवान्लाई मन्दिरमा गएर देवतालाई केही भनौँ भने जस्तो लाग्यो। त्यो जङ्गलमा कहाँको मन्दिर हुनु, एउटा मन्दिर एउटा देवता छन् अरेको, सूर्य आकाशमा चम्किरहेका छन् अरे। दौडिँदै जानुभयो भगवान। आदित्य भो लोककृताकृतज्ञ लोकस्य सत्यानृतकर्म साक्षिन् मम प्रिया सा क्व गता हृता वा शंसस्व मे शोकहतस्य सर्वम्। शंसस्व वायो कुलपालिनीं तां मृता हृता वा पथि वर्तते वा। आदित्यलाई एउटै मन्दिरै बनाउन नपर्ने देवता आदित्य सूर्य भगवान हुने, सूर्य भगवानको शरणागति गर्नुभयो। वायुलाई बोलाउनु भयो, शंसस्व वायो अरे। ती दुइटै देवताहरूले देवतालाई प्रार्थना गर्देखि देवताहरूले नाइ भन्दैनन् अरे कहिल्यै, हजुर भनेर देवताहरूले मुख खोलिहाल्छन् रे। आदित्यको रूपमा मुख खोले सुग्रीवले, वायुको रूपमा मुख खोल्नुहुन्छ अहिले हनुमानजीले। भगवानले आदित्यलाई र वायुलाई बोलाएको, ती दुइटै देवताले हामी छौँ नि भने जस्तो भनि नै गए। सीताजीको अन्वेषण गर्दै रामजी लक्ष्मणजी अगाडि दौडिनुहुन्छ। भयङ्कर भगवानलाई आएको क्रोध यो समयमा पुरा संसारलाई नै नष्ट गरिदिन्छु। के भन्दै हुनुहुन्छ भगवान? सबैको अगाडि म विनम्र बनेर म सबैलाई कोहीसँग पनि नराम्रो गरेर मृदु भएको कोमल भएको फल यही हो भनेर भन्नुहुन्छ भगवान। माम प्राप्य हि गुणो दोषः संवृत्तः पश्य लक्ष्मण। ममा आएर यो कोमलता भन्ने गुण, मृदुता भन्ने गुण दोष बनाउने, सबैलाई कसैलाई केही भन्नुहुन्न, कसैको चित्त दुखाउनुहुन्न, सबैको मन त हो नि, गल्ती भए भइहाल्छ नि भनेर सबैको दोषलाई सहँदै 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 आफ्नो कोमलतालाई धारण गर्दै गर्दै म आएको आजसम्म अर्काको चित्त नदुखोस् भनेर त्यो मेरो गुण के भयो आज मेरो लागि दोष बनो। ए गोदावरी खोइसिते, ए पर्वत खैसिते भनेर पर्वतलाई गोदावरीलाई एउटा एउटा रुखलाई च्याप्दै हल्लाउँदै सीता खोइ भनेर सोध्नुहुन्छ रामजी। यति क्रोध आयो भगवानलाई, यति क्रोध आयो, के भन्नुहुन्छ? अद्यैव सर्वभूतानां रक्षसाम अभवाय च संहृत्यैव शशिज्योत्स्नां महान सूर्य इवोदितः। यक्ष गन्धर्व पिशाच राक्षस कोही पनि मेरो तेजको अगाडि आएर टिक्ने छैनन्। लक्ष्मण ले धनुष ले बाण भनेर भन्नुहुन्छ। त्यस्तो अन्तकालमा सङ्कर्षण भगवानको जस्तै राम भगवानको छविलाई देख्नुभएको लक्ष्मणजीको मुख सुक्यो अरे भगवानको त्यो रौद्र रूप देखेर।
लक्ष्मणजीलाई लाग्यो अब रामावतार यहीँ नै सकिने हो कि जस्तो लाग्यो। अदृष्टपूर्वं संक्रुद्धं दृष्ट्वा रामं स लक्ष्मणः अब्रवीत् प्राञ्जलिर्वाक्यं मुखेन परिशुष्यता। चारैतिरबाट मुख सुक्यो लक्ष्मणजीको, हात जोडेर भगवान भन्दै हुनुहुन्छ, यसरी क्रोध गर्नुहुन्न स्वामी रे। क्रोधी भनेर लक्ष्मणजीको नाम हो नि, तुरन्तै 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 क्रोध आउँछ नि लक्ष्मणजी। राम भगवानलाई क्रोध आउने बित्तिकै लक्ष्मणजी भयभीत भएर भगवानसँग प्रार्थना गर्नुहुन्छ, हजुर क्रोधमा आउनु हुँदैन। चन्द्रे लक्ष्मी प्रभा सूर्ये गतिर्वायौ भुवि क्षमा एतच्च नियतं नित्यं त्वयि चानुत्तमं यशः। चन्द्रमामा भएको शोभा, सूर्यको प्रभा, वायुको गति र पृथ्वीको क्षमा झैँ हे राम हजुरमा पनि के छ? क्रोध नगर्ने कीर्ति छ। कहिल्यै रामले क्रोध गर्दैनन् भन्ने कीर्ति छ, त्यो टुटेर जानु हुँदैन, क्रोध गर्नु हुँदैन प्रभु। त्व सदा त्वं सर्वभूतानां शरण्यः परमागति भनेर लक्ष्मणजीले भगवान राम क्रुद्ध भएको अवस्थामा भगवान रामसँग लक्ष्मणजीले शरणागति गर्दै हुनुहुन्छ। रहस्यमय शरणागति हो। सबै यत्र सबै संसारलाई नष्ट गरिदिन्छु भनेर भगवानले भन्दा सदा त्वं सर्वभूतानां शरण्यः परमागतिः, हजुर नै परमगति, हजुर नै शरण्य होइन र शरणागति शरण दिनुपर्ने हजुरले होइन र रक्षा गर्ने भार हजुरको हो नि, दण्ड दिने भार हजुरले लिनु हुँदैन रामावतारमा। राम भगवानको स्वरूपै के हो? शरण दिने नै सौशील्य नै स्वरूप हो। यसरी हजुरले तुरन्तै दण्ड दिनुहुन्न। हामी जाउँ न, हेरौँ न, सीताजीलाई खोजौँ न भनेर भन्नुहुन्छ। नखोज्दै नखोजिकन क्रोध गर्नु हुँदैन, जाउँ भनेर जङ्गलमा खोज्दै गएको, पर गएको ठुल्ठुला चरण चिन्ह देख्नुहुन्छ भुइँमा। दुई थरी जीवहरू आपसमा लडेको जस्तो देखिन्छ त्यो भुइँमा चरण चिन्हलाई देख्दै। त्यहाँ सुनका आभरणहरू पनि टुटेर खसेका छन्, रगतै रगत छ जमिनभरि। के भन्ठानुभयो भगवानले? दुईटा असुरहरू यहाँ लडेर सीतालाई खानको लागि, तँ खाने कि म खाने भनेर जसरी झम्टेर मृगलाई झम्टेर दुईटा बाघहरू दुईटा स्यालहरू झगडा गर्छन्, त्यसरी सीतालाई खानको लागि दुईटा प्राणी झगडा गरे होलान्। हाई सीता, तिमीलाई झम्टेर खाए नि पशुहरूले राक्षसहरूले भनेर रामजी रुन खोज्नुभएको, परतिर जटायु लडेको देख्नुभयो। यसैले खाएको रहेछ क्यारे, लतपत छ पुरा शरीर, रगतै रगत छ भनेर क्रोध गरेर त्यहाँ जानुभएको। राम राम भन्दै जटायुजीलाई देख्नुभयो। जटायुजीलाई उठाएर चिन्नुभयो भगवान रामले, तुरन्तै उठाएर आफ्नो काखमा राख्नुहुन्छ जटायुजीको शिर। के भन्नुहुन्छ जटायुजी? याम ओषधिमिव आयुष्मन, आयुष्मन भनेर बोलाएर जटायुले, जटायुजीले आयुष्मन भनेर गर्नुभएको मङ्गलाशासन भगवानको प्राण टिक्यो अरे सीताजीको प्राप्तिसम्म। किन के भयो थियो अरे भगवानलाई? के भयो भएर प्राण टिक्ने भने? कसले पिट्न आएको छ र? युद्धमा रावणको अस्त्र शस्त्रबाट केही नहोस् भन्नको लागि होइन, सीताजीको वियोगमा प्राण निक्लिन्छ अरे रामजीको। सीता वियोग सहन सक्नुहुन्न भगवानले, सीताजी अगाडि हुनुहुन्न भनेर एकछिन सहन हुँदैन भगवानलाई। जटायुजीले आयुष्मान भनेर बोलाएको त्यो आशीर्वादको कारणले सीता प्राप्तिसम्म रामजीको प्राण धारण भयो अरे। याम ओषधिम इव आयुष्मान, प्राण जान अट्याक आएको मान्छेले कसरी औषधि खोज्छ? हार्ट एट्याक आएको मान्छेले अट्याक आउन लागेपछि आफूलाई डाक्टरले औषधि दिएका हुन्छन्, कसरी खोज्छ त्यो औषधिलाई, लौ न यो औषधि भएन भने म मरिहाल्छु भनेर। त्यसै गरी भगवान् भौतारेर आत्तिँदै खोज्दै हुनुहुन्छ सीताजीलाई, औषधि खोजे जस्तै खोजिरहेछौ नि, अट्याक आएको मान्छेलाई औषधि खोजे जस्तै सीतालाई खोजिरहेछौ नि बाबु। याम औषधिम, तिमीलाई केही नहोस् आयुष्मान। याम औषधिमिव आयुष्मन् अन्वेषसि महावने सा देवी मम च प्राणाः रावणेन उभयं हृतम्। त्यो देवीलाई पनि रावणले हरेर लिएर गयो, मेरो प्राण पनि रावणले हरेर लिएर गयो। बाबु सीतालाई मैले बचाउन सकिनँ नि राम, मलाई माफ गरिदेऊ बाबु, सीतालाई बचाउँछु तिमीहरू दुईजना नभएको भनेर बेलामा भनेर मैले प्रतिज्ञा गरेको थिएँ, मैले बचाउन सकिनँ नि भनेर जटायुजीले भन्नुभएको। रामस्तस्य तु विज्ञाय सीता सक्तां प्रियां कथां गृध्रराजं परिष्वज्य परित्यज्य महद्धनुः, ठुलो धनु हातमा लिनुभएको छ, त्यो धनुलाई मिल्काइदिनु भयो, झाप अँगाला हाल्नुभयो सीता उसलाई जटायुजीलाई। भगवान रामले अवश भएर विवश भएर ढमाल जमिनमा लड्नुभयो। लक्ष्मणजीका साथ रुन थाल्नुहुन्छ। के भन्नुहुन्छ लक्ष्मणजीलाई? म जस्तो अभागी को रहेछ र बाबु यो संसारमा। राज्यम भ्रष्टम, त्यस्ता राज्यका प्रजा देवता भनेर मानिरहेका प्रजा, त अयोध्या भन्ने राज्य, त्यहाँबाट म भ्रष्ट भएँ। वने वासः, जङ्गल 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 कुद्नु पर्यो। सीता नष्टा, सीता पनि हराइन्। मृतो द्विजः, यो चरो पनि मेरै कारणले मर्यो। ईदृशीयं ममा लक्ष्मी, मेरो जस्तो यस्तो अलक्षिणीपन छ नि ममा। निर्दहेदपि पावकम, आगोलाई पनि भस्म गरिदिन्छ होला मेरो अलक्षिणीपनले, अग्नि पनि डढेर जान्छ होला, त्यति अलक्षिणी छन्। नास्ति अभाग्यतरो लोके मत्तोस्मिन् सचराचरे, मभन्दा अभागी संसारमा सचराचरमै कोही छैन नि बाबु भनेर रुन थाल्नुहुन्छ। त्यही समयमा जटायुले अभय प्रदान गर्नुहुन्छ रे, ए बाबु, रावणले सीतालाई हरेर लिएर जाँदाखेरि मुहूर्तको ध्यान गरेन रावणले। विन्दो नाम मुहूर्तोसौ, विन्द नाम गरेको मुहूर्तमा रावणले सीतालाई लिएर गएको छ। त्यो मुहूर्तमा जसले अर्काको सामान उठेर लिएर जान्छ त्यसको सत्यानाश सर्वनाश हुन्छ र हराएको जसको सामान हो उसले त्यो सामानलाई प्राप्त गर्छ। त्यसकारण तिमी चिन्ता नगर। विन्दो नाम मुहूर्तोसौ नचकाकुत्स्थ सो बुधत। रावणले त्यो ध्यान बुझेन, रावणले थाहा नभएको होइन, उसले ध्यान दिएन भनेर वैदेह्या रंस्यसे क्षिप्रम हत्वा तम रणमूर्धनि, रामलाई आयो भने मलाई बताइदिनु है, बताइदिनु है भनेर जटायुजी भन्दै हुनुहुन्छ। जटायुजीको प्राण जान लाग्यो। अब जटायुजीको प्राण जान लाग्यो, भगवान रामको काखमा हुनुहुन्छ। भगवान रामले हात जोड्नुभयो। ब्रूहि ब्रूहीति रामस्य ब्रुवाणस्य कृताञ्जलेः त्यक्त्वा शरीरं गृध्रस्य प्राणा जग्मुः विहायसम्। अन्तिम समयमा मान्छेको प्राण जाँदाखेरि कुदाउँदै तुलसीको मोठ अगाडितिर लगेर गोबर लिपेर सुताएर कानमा के भन्छन् सबैले? राम राम भन्नुहोस् न, राम भन्नुहोस् आमा, राम भन्नुहोस् बाउ भनेर भन्छन् नि सबै, बाबा भनेर भन्छन् नि। त्यो तारक ब्रह्म, तारक परमात्मा स्वयं अघिल्तिर हुनुहुन्छ जटायुजीको। जटायुजीको प्राण निक्लिँदैछ, के मन्त्रको उपदेश गर्दै हुनुहुन्छ अरे उहाँले? सीता भन्नुहोस् न, सीता भन्नुहोस् न अरे। रामले उपदेश दिएको मन्त्र के अरे? सीता अरे। सीताको बारेमा बताउनुहोस् न, सीता भन्नुहोस् न, सीताको गुण कथन गर्नुहोस् न अरे। त्यो तारक ब्रह्मले जटायुजीलाई दिँदै गरेको मन्त्र। प्राण गयो बिचराको, प्राण जाँदै गर्दाखेरि भगवान के भन्नुहुन्छ जटायुलाई? मैले तिमीलाई अनुमति दिएँ, मया त्वम् अभ्यनुज्ञातः गच्छ लोकान अनुत्तमान। ए जटायु, मैले तिमीलाई अनुमति दिएँ, तिमी श्री वैकुण्ठ जाऊ, तिमी परलोकलाई प्राप्त गर भनेर भन्नुहुन्छ भगवान। यहाँ भगवान ईश्वर बन्नुभयो नि यो समयमा। म मनुष्य हुँ, मनुष्य हुँ, मनुष्य हुँ भनेर जतिसुकै लुकाए पनि लुक्दैन रहेछ त्यो। जति लुकाउन खोजे पनि एक ठाउँमा यहाँ प्रकट भएरै छोडो। होइन वैकुण्ठ मैले जा भनेर, मैले भने त जा भनेर कोही मान्छेले भन्न सक्छ? अर्का घरभित्र ठुलो घर छ बाबा, मलाई बस्ने ठाउँ भएन, म कहाँ जाउँ भन्दा उयो घरभित्र जाउँ भने मैले तिमीलाई अनुमति दिएँ जाउँ भनेर अर्का घर देखाउन पाइन्छ र? पाइँदैन नि। आफ्नो घर पनि देखाउन पाइन्छ ल आऊ भनेर। भगवान्ले आफ्नो घरको साँचो दिनुभयो जटायुजीलाई। मया त्वमभ्यनुज्ञातः गच्छ लोकान अनुत्तमान। सौमित्रे लक्ष्मण, मनमा ठुलो मेरो एउटा कमी थियो, काँडा थियो, के दशरथ महाराजको संस्कार गर्न पाइन भन्ने ठुलो एउटा अभाव थियो। त्यो अभाव पुरा हुने भयो, जटायुजीको संस्कार गर्न पाइयो, यो भाग्य कमसेकम पाइयो। सौमित्रे हर काष्ठानी, काठ हरेर ल्याऊ, काठ लिएर आऊ, निर्मथिष्यामि पावकम, म मथेर आगो प्रकट गर्छु। गृध्रराजम दिधक्ष्यामि, चण्डाल योनिमा उत्पन्न भए पनि के गर्नु? महाराज भगवान रामले त्यो चण्डाल गृध्रको ब्रह्ममेध संस्कार गर्नुभयो अरे। के भन्नुहुन्छ? या गतिर्यज्ञशीलानाम आहिताग्नेश्च या गतिः अपरावर्तिनां या च या च भूमि प्रदायिनां। त्यो लोकमा तिमी जाऊ भनेर ददाह रामो धर्मात्मा स्वबन्धुमिव दुःखितः। यस प्रकार जटायु वध गरी अयोमुखी नाम गरेको राक्षसीको कल्याण गर्दै कबन्ध नाम गरेको स्थूल शिरा नामको ऋषिले शराप पाएर कबन्ध नाम गरेको राक्षस शरीरलाई प्राप्त गरेको त्यो दैत्य, त्यो राक्षसको पनि उद्धार गरेर त्यो दनु रूपमा प्रकट हुन्छ, दनु नाम गरेको देव रूपमा प्रकट हुन्छ। त्यसले के भन्छ रामजीलाई सुरुमा राक्षस हुँदैखेरि, मलाई तिमीहरू दुवैजना गाडी दिया हो, मलाई शराबबाट मुक्त गराइदिया हो, अनि म तिमीहरूको हेल्प गर्छु, सीता कहाँ गएकी छिन् भनेर म भन्छु भनेर भन्छ। त्यसलाई भगवान् राम र लक्ष्मण मिलेर त्यसलाई गाडी दिनुहुन्छ, आफ्नो रूपमा प्रकट हुन्छ, दनु भएर त्यो प्रकट हुन्छ। अनि अहिले के भन्छ, मलाई त्यति ज्ञान छैन, मलाई थाहा छैन, तर कसले भन्न सक्छ म त्यसको एड्रेस चाहिँ बताउन सक्छु अरे। को न सरिक्ष रजसः पुत्रः पम्पाम अटति शङ्कितः। सुग्रीवजी, सुग्रीव छन्, सुग्रीवलाई गएर तिमी भेट, बिचमा जाँदाखेरि मतङ्ग महर्षिको आश्रम हुँदै जाओ भनेर मतङ्ग महर्षिको आश्रम देखाइदिन्छ उसले। श्री राम प्रभु मतङ्ग महर्षिको आश्रम खोज्दै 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 पम्पा नदीको तिर हम्पी पुग्नुहुन्छ भगवान, कर्नाटका महाराष्ट्रबाट सिधा। ल ल माइकै नचाहिने रहेछ नि। त्यहाँ धेरै भगवान्लाई अहिले मतङ्ग ऋषिको आश्रममा जानुपर्ने थिएन भगवान्लाई। त्यहाँ एक बसेकी छ अरे बुढी आमा एकजना। त्यो को थिइन् त्यहाँ? तौ तमाश्रममासाद्य द्रुमैर्बहुभिरावृतं सुरम्यम् अभिवीक्षन्तौ शबरीम् अभ्युपेयतुः। तामुवाच ततो रामः श्रमणीं धर्म संस्थिताम्। भगवान पुग्नुभयो, गएर च्याप्प भगवानको चरण समाइन्, भगवानलाई हातमा च्याप्प समातेर कुप्री बुढी लिएर आएर, यी मैले गोबरले लोटाएको छु प्रभु बस्नुहोस् भनेर भगवानलाई राखिन रे। भगवानलाई तिनलाई देखेर के भन्नुहुन्छ, उनलाई देख्ने बित्तिकै कुनै विघ्न छैन नि शबरी तिमीलाई अरे। कच्चित्ते निर्जिता विघ्नाः। शबरी के भन्छन्, प्रभु के काम गर्ने भए पो मलाई विघ्न हुनु, के गर्नेलाई पो विघ्न हुन्छ नि प्रभु, मैले केही गर्नै परेको छैन, मलाई के विघ्न हुनु नि स्वामी। शबरीले भन्छन् विघ्न छ भनेर सोद्धाखेरि भगवान के भन्नुहुन्छ, ओहो केही विघ्न छैन तिमीलाई, उसो भए कच्चित्ते वर्धते तपः, तिम्रो तपस्या बढिरहेको छ नि विघ्न नभएदेखि, तपस्यामा रुकावट आएको छैन नि। सबैले रुन थाल्छिन् अरे मैले के तपस्या गर्नुपर्छ र प्रभु, के तपस्या जानेकी छु र म झुत्रीले, म जङ्गलीले, खानै नजान्ने, दाहिने हात के हो देब्रे हात के हो थाहा नपाकीले के तपस्या भनेको मलाई थाहा छ र प्रभु? थाहा छैन प्रभु मलाई तपस्या भनेको। चुप लाग्छिन् उनी, मनमा मनमनै सोच्छिन्, उत्तर सबैले दिएकी छैनन्, मनमनै बोल्न सकेकी छैनन् भगवानको अगाडि, चुप लाग्छिन्। भगवान के भन्नुहुन्छ, कच्चित्ते नियतः कोपः आहारश्च तपोधने। काम र क्रोधमाथि विजय प्राप्त गरेकी छौ नि अरे। आहार ठिक छ भनेको राग, राग संसारको विषयमा राग छैन नि, क्रोध छैन नि, तिमीलाई काहीँ संसारसँग तिमी पन्छिसक्यौ नि, काम क्रोधले तिमीलाई छोडिसक्यौ नि। के हो काम भनेको? मेरो आफ्नो स्वभाव नै कामी र क्रोधी, त्यही स्वभावै त्यही हो। खराए भेटाए खराएलाई थिचेर निमठेर खान्थे, साना साना भ्यागुता भेट्टाए ती भ्यागुतालाई आँगा राखेर त्यही चपक्क निलिदिन्थे। मलाई के थाहा छ र प्रभु काम क्रोध हटाउने भने? चुप लाग्छन्, केही पनि बोल्न सक्दिनन्। कच्चित्ते नियमा प्राप्ताः, समस्त नियमहरू पुरा गर्यौ नि। भगवान झन् झन् घोज्दै हुनुहुन्छ, समस्त नियमहरू तिम्रो पुरा भयो नि। म जङ्गलीको के नियम छ प्रभु? बिहान उठ्ने के हो थाहा छैन, सुत्ने कतिखेर हो थाहा छैन, सूर्योदय हुँदा के गर्नुपर्छ, कुन नियम भनिसकेको हजुरले, के नियम मलाई केही पनि थाहा छैन। भगवान्ले मुख खोलेर उनले उत्तर दिएकी छैनन्, मनमा नै भन्ठान्छन्।
भगवानले अन्तिममा एउटा प्रश्न गर्नुभयो, कच्चित्ते मनस सुखम, मन शान्त छ कि छैन भन। मन शान्त भएदेखि तिमीले समस्त आहार विहार ठिक छ, तिमीले समस्त नियम पनि गर्यौ, काम क्रोधमाथि पनि विजय प्राप्त गर्यौ, मन शान्त हुनु पर्यो। त्यसमा पनि केही बोलिनन्। अन्तिममा अब यिनले अवश्य नै बोल्छन् भनेर रामले अन्तिम प्रश्न गर्नुभयो, कच्चित्ते गुरु शुश्रूषा सफला चारु भाषिणी। अरे हे चारु भाषिणी रे, सबरीले मुखै खोलेकी छैनन्, सबै मनबाटै उत्तर दिइरहेकी छन्। चारु अति सुन्दर बोल्ने वाली हे शबरी, गुरु शुश्रूषा त सफल भयो नि तिम्रो भनेर भन्नुभएको। सोध्ने बित्तिकै शबरीजी बोल्न थाल्नुभयो, अद्य प्राप्ता तपस्सिद्धि तव सन्दर्शनान्मया। आज म प्रसन्न भएँ प्रभु, आज मैले तपस्या सिद्ध भयो। अघि तपस्या भन्दाखेरि तपस्या गर्न जानेकी छु र मैले भनेर भन्नुहुन्थ्यो, अहिले के भन्दै हुनुहुन्छ, तपस्या मेरो सिद्ध भयो अरे। कसरी सिद्ध भयो? अद्य मे सफलम जन्म, आज मेरो जन्म पनि सफल भयो। गुरवश्च सुपूजिताः, गुरुहरू पनि मैले पूजित गरेँ। त्वयि, कसैले भन्न नसकेको पुरा रामायणमा शबरीले ठोकेर भन्दैछिन् भगवानलाई अगाडि राखेर, त्वयि देववरे, देवश्रेष्ठ, देवताहरूको पनि देवता, हजुरलाई मैले आज पूजा गर्न पाएँ। हे पुरुषोत्तम, हजुरको दिव्य दृष्टिले म पवित्र भएँ। गमिष्यामि अक्षयान लोकान त्वत्प्रसादात् अरिन्दम, हजुरको कृपाले म अक्षय लोकलाई प्राप्त गर्नेछु। चित्रकूट हजुर आइबक्सिँदाखेरि भगवान चित्रकूटसम्म आइपुग्नुभयो भनेर मेरो आचार्यले बताउनु भयो। राम प्रभु यहाँसम्म आइपुग्नुभयो, मलाई के थाहा को राम, को भगवान, को मान्छे, को मृग, मलाई केही थाहा थिएन। जङ्गलमै हुर्केर जङ्गलमै बढेकी म, मान्छेले लुगा लाउनुपर्छ भन्ने पनि मलाई थाहा थिएन, यसरी हातले खानुपर्छ भन्ने पनि थाहा थिएन, चाट्ने हो कि खाने हो कि पनि थाहा थिएन। के जन्मको परिपाकले, कुन परिपाकले म यो आश्रममा आइपुगेँ। आश्रममा आइपुग्ने बित्तिकै मेरो अशान्त मन शान्त भएर गयो। यहाँ भएका ऋषिहरूको मैले दर्शन गरेँ, मेरो गुरुको दर्शन गरेँ, मेरो जीवन नै अर्को भयो। बोल्न जान्दैन थिएँ, व्यवहार गर्न जान्दैन थिएँ, सभ्यता भने के हो थाहा थिएन, ऋषिहरूसँग कसरी व्यवहार गर्नुपर्छ भन्ने मलाई थाहा थिएन। सबै बिस्तारै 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 सिकाउनु भयो आचार्यले। अन्तिम समयमा हजुर चित्रकूटमा आइपुग्नु भएको छ भन्दाखेरि मेरो आचार्य अब भगवान आउँदै हुनुहुन्छ, म चाहिँ वैकुण्ठ जान्छु भनेर जान लाग्नुभयो मेरो आचार्य। सबैजना शिष्यहरूलाई अनेक वर दिनुभयो अरे। जहिल्यै लट्ठीले हानेर शिष्यहरूलाई पाठ सिकाउने गुरुजीले ला तँलाई ब्रह्मविद्या सिद्ध भयो भनेर आशीर्वाद दिनुभयो अरे। अर्को शिष्यलाई जा तँलाई समस्त अष्टसिद्धि नै तैँले प्राप्त गरिस् भनेर अर्को शिष्यलाई वरदान दिनुभयो अरे। जा तँलाई समस्त कर्मकाण्ड पुरा ज्ञान भयो तँलाई भनेर अर्को शिष्यलाई आशीर्वाद दिनुभयो। यी सबै शिष्यहरूले अनेक प्रकारको सिद्धि तन्त्र मन्त्रको विज्ञान पाएर दौडिँदैछन्, खुसी भएर आफ्नो झोला बाँध्दैछन्। एउटा आएर दौडेर आएर भने ए बुढी जान त पनि, आचार्यले सबैलाई सिद्धि दिँदै हुनुहुन्छ, तँलाई केही चाहिन्छ भने माग जा दिनुहुन्छ। के माग्ने त्यो पनि थाहा छैन। गुरुको आश्रम अगाडि गएर उभिएँ, भित्र गएकै थिइनँ, धैर्यै भएन भित्र जाने। म जङ्गली कसरी भित्र जाउँ भन्ने जस्तो लाग्यो। त्यो आश्रमभित्र कसरी त्यो पवित्र आश्रममा गोडो राखौँ जस्तो मेरो मनमा भयो। भित्रबाट गुरुजीले बोलाउनु भयो, शबरी बा भित्र आऊ नानी भनेर बोलाउनु भयो। जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, हाम फाल्दै गएँ। अँध्यारो कोठामा दियो बाले जस्तै बल्नुभएको मेरो आचार्य। ढोगी उहाँलाई, तिमीलाई के चाहिन्छ शबरी भनेर भन्नुभयो। म के हुँ, मलाई के चाहिन्छ, मलाई के थाहा र आचार्य, हे गुरु मलाई केही थाहा छैन, हजुरको कृपा चाहिन्छ, हजुरको यसरी सेवा गरिरहन पाऊँ मैले, हजुर आज सबै जाने भनेर भन्दैछन्, म के गरौँ लि भनेर मैले सोधेको। आइज शबरी भनेर दाहिने कान देखा भन्नु पऱ्यो। सबैलाई मन्त्र दिने आचार्यले, मलाई कहिले मन्त्र दिने होला, मलाई कहिले मन्त्र दिने होला, मलाई कहिले मन्त्र सुनाउने होला भन्ठानिरहेको थिएँ, मलाई कहिले शिष्य बनाउने भनेर भन्ठानिरहेको थिएँ। त मेरी त होस् नि, तँलाई किन मन्त्र चाहियो भन्नुहुन्छ। ल आइज, तँलाई मन्त्र चाहियो, कान थाप भनेर कान देखाएँ। मन्त्र भन्नु पऱ्यो, राम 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 राम, यति मन्त्र भन्नुभएको।
राम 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 भनेको छन्। यो के हो गुरु, यो आचार्य, यो मन्त्रको अर्थ के हो, कसरी यसको अनुसन्धान गर्ने, के गर्नुपर्छ भनेर। केही गर्नु पर्दैन, तँलाई मन लागेला यो भनिरख, यसको अर्थ तैँले खोज्नु पर्दैन, यसको अर्थले तँलाई खोजेर आउँछ भनेर आशीर्वाद गर्नुभयो मेरो गुरुले। म हजुरलाई देखाउँछु आउनुहोस् भनेर गुरुको पुरा आश्रम देखाउँछन्। शबरी दर्शयामास तावभौ तद्वनं महत्। हेर्नु, अहिले पनि मेरो आचार्यले राख्नुभएको पुष्प नओइलाइकन जस्ताका तस्तै छन्। 12 वर्ष अगाडि राखेका पुष्प अहिले पनि जस्ता जस्तै ओइलाका छैनन् अरे। उहाँले लिप्नुभएको गोबरले लिप्नुभएको उहाँको यज्ञवेदी अहिले पनि जस्ताको जस्तै चिसै हरियै छ। उहाँले सल्काउनु भएको आगो अहिले पनि धपक्क बलिरहेको छ, त्यो आगो निभेको छैन भनेर शबरीजी देखाउनुहुन्छ। कसको लागि? मेरो लागि। मेरो लागि मेरो आचार्य कहीँ जानुभएको छैन, अहिलेसम्म सन्निधि प्रदान गरेर यहीँ विराजमान हुनुहुन्छ, हेर्नुहोस् भनेर देखाउनुहुन्छ। आचार्यको कृपा तेषां तपः प्रभावेन पश्य अद्यापि रघुत्तम द्योतयन्ति दिशः सर्वाः श्रिया वेदी अतुल प्रभा। भगवानलाई दौडिँदै लिएर आएर शबरी भगवानलाई एक ठाउँमा राखेर मैले हजुरलाई यत्रो कथा सुनाएँ, म बुद्धि नभए कि म हजुर यत्रो थाकेर आइबक्छ प्रभु, के खानिदिउँ, हजुरले भोजन गर्नुपर्छ भनेर मया तु सञ्चितं वन्यं विविधं पुरुषर्षभ तवाग्रे तवार्थे पुरुषव्याघ्र पम्पायास्तीर सम्भवम्। पम्पाको तीरमा भएका बयर मैले धेरै राखेकी छु भनेर भन्नुहुन्छ। कहाँबाट? आफ्नै आश्रमको बयर हो भनेर भगवान्ले सोध्नुहुन्छ रे। आश्रमको बयर होइन, आश्रममा पानी कम हुन्छ, पम्पाकै तीरमा रसिला रसिला बयर हुन्छन्। आश्रममा भएका बयरमा चाहिँ रस अलिक कम हुन्छ अरे। त्यसमा पनि रुख छानी छानी चाहनुहुन्छ अरे, यो रुखको बयर अलिक अमिलो रहेछ, यो रुखको बयर चाहिँ मिठो छ अरे, यो रुखमा पनि यो हाँगाको बयर चाहिँ अझ धेरै रसिलो मिठो छ अरे। त्यसो भन्दै बयर चाखी चाखी राख्नु भएको छ शबरीजीले, हजुरलाई मैले समर्पण गरेँ। भगवान्ले शबरीले दिएको त्यो बयर खानुभयो, भगवान प्रसन्न हुनुभयो। के भन्नुहुन्छ? अर्चितोहम त्वया भद्रे, तिमीले मेरो पुरा कसैले नगरेको जस्तो आज अर्चना गर्यौ। भगवानलाई देखेर जङ्गलमा प्रवेश गर्दा ऋषिहरूले कसरी देखे भगवानलाई? आश्चर्यभूतान् ददृशु भनेर हिजो आएको थियो नि, भगवानलाई देख्दाखेरि आश्चर्य माने नि। यहाँ भगवान शबरीलाई देखेर आश्चर्य गर्दै हुनुहुन्छ। प्रहर्षमतुलं लेभे आश्चर्यमिति चाब्रवीत। आश्चर्य आश्चर्य भन्दै हुनुहुन्छ अरे भगवानले। शबरीको राम भगवानमा भन्दा आचार्यमा भएको निष्ठालाई देखेर प्रसन्न हुनुभयो भगवान। त्यसपछि अरण्यकाण्डको पूर्तिपछि किष्किन्धा काण्डमा श्री भगवान सुग्रीवजीलाई अभय प्रदान गरी सुग्रीवजीलाई म सुग्रीवको शरणागति गर्छु भनेर जसलाई शरणमा लिनु मन छ भगवानलाई, त्यसलाई जसरी पनि भगवानले शरणमा लिनुहुन्छ। शरणागति गर्ने शरणागति गर्ने भनेर हामी प्रेरित गर्छौँ नि, हामीले प्रेरणा गरे भरमा कोही शरणागत हुँदैन। भगवानले जबसम्म तानेर आफ्नो चरणमा राख्नुहुन्न तबसम्म शरणागति गर्न सकिन्न, भगवत कृपा नभइकन। भगवानले चाहनु भयो भने उछिट्टेर भाग्न खोजे पनि त्यो शरणागत हुन्छ है हुन्छ, भगवानले त्यसलाई तान्नुहुन्छ नै तान्नुहुन्छ। सुग्रीव भगवानलाई देखेर डराएका थिए, भाग्न खोजेका थिए। वालीले पठाएका कोही हुन् कि क्या हो, मलाई मार्न आएका हुन् कि क्या हो भनेर सुग्रीवले भन्छन्। सुग्रीव हनुमानजीलाई पठाएका, हनुमानजी आएर भिक्षु रूपमा लिएर आउनुभएको, भगवान रामसँग अति आश्चर्यमय संवाद गरेर भगवान रामलाई परब्रह्मकै रूपमा निरूपण गरेर हनुमानजीलाई भगवान के भन्नुहुन्छ लक्ष्मणजीको मुखबाट? सुग्रीवम नाथमिच्छति सुग्रीवम शरणंगतः। सुग्रीवबाट रक्षा चाहिन्छ अहिले भगवानलाई। सुग्रीवको शरणागति भगवानले गर्नुभयो अरे। के अरे? भगवानले सुग्रीवको शरणागति गर्नुभयो अरे। सुग्रीव शरणको रूपमा चाहिन्छ अरे भगवानलाई। लोकनाथ भएर अहिले सुग्रीवलाई आफ्नो नाथको रूपमा राख्न चाहनुहुन्छ अरे भगवानले, आफ्नो नाथ बनाउन चाहनुहुन्छ भगवानले। लिएर जानुभयो हनुमानजीले काँधमा चढाएर सुग्रीवको अगाडि राखेर भगवानको र सुग्रीवको मैत्री गराउनुहुन्छ हनुमानजीले। कसरी मैत्री गराउनुहुन्छ? आगो बालेर आगो घुम्न लगाउनुहुन्छ अरे। लो आगो बालिकन आगो घुमेर संस्कारपूर्वक मैत्री गराउनुहुन्छ अरे सुग्रीवजीले। संस्कार गरेपछि मात्र भगवानसँग मैत्री हुँदो रहेछ।
होइन भने म भगवानको त हो नि, शरणागति नै किन गर्नु पर्यो त, मनले त हामी भगवानको छँदैछौँ नि भनेर हुँदैन रहेछ। कतिखेर पच्किन्छन् पच्किन्छन् थाहा छैन, संस्कार गराउनु पर्दो रहेछ त्यहाँ। हनुमानजीले संस्कार गराइकन सुग्रीवतिर भगवानको मैत्री गराउनु भएको। भगवान रामचन्द्रजीलाई सुग्रीवले दुवैजनाले एकअर्कालाई आलिङ्गन गरेर समम दुःखम सुखं च नौ, अब तिम्रो र मेरो दुःख र सुख एउटै भयो भनेर सुग्रीवसँग मित्रता गर्नुहुन्छ। लौ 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 त्यो लिएर सुग्रीवजी दौडिँदै गएर मैले एउटा कुरा सम्झेँ भनेर गुफाभित्र छिर्नुहुन्छ। बाहिर आउँदाखेरि सिल्कको एउटा चम्किलो वस्त्र खोलेर देखाउनुहुन्छ। एउटी नारी आकाशमा उड्दै थिइन्, राम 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 भनेर हजुरको नाम लिँदै थिइन्। यो उनले झारेको आभूषणहरू सीतादेवीको हो कि होइन हेर्नुहोस् त भनेर भन्नुहुन्छ सुग्रीवजी। रामजीको आँखाभरि आउँछ आउँछ, त्यो देख्ने बित्तिकै झ्याप्प हृदयमा लगाएर मूर्छित हुनुहुन्छ रामजी। फेरि उठ्नुहुन्छ, लक्ष्मणजीलाई भन्नुहुन्छ रे, लक्ष्मण हेर्दा यो सीताकै हो, मैले त देख्नै सकिनँ, आँखाभरि आँसु आएको छ भनेर भगवान्ले भन्नुभएको। लक्ष्मणजी के भन्नुहुन्छ रे, नाहं जानामि केयूरे नाहं जानामि कङ्कणे नूपुरे त्वभिजानामि नित्यं पादाभिवन्दनात्। मलाई यो कङ्कण कसको हो थाहा छैन दाजु, यो केयूर बाला कसको हो, यो चुरा कसको हो म चिन्दैन दाजु, तर यो चरणमा लाउने नुपुर यो पाउजु चाहिँ भाउजूकै हो, यो मैले चिने। जहिले मेरो देवताको चरण ढोक्दाखेरि त्यो चरणमा लाएको पाउजु मैले चिनेर सीताजीलाई आँखा उठाएर हेर्नुभएको रहेछ लक्ष्मणजीले। यत्रो दिनसम्म चरणारविन्दमा भएको पाउजु चाहिँ चिन्नुभयो अरे, कैयूर कङ्कण कसको हो मलाई थाहा छैन भन्नुहुन्छ लक्ष्मणजी। अब यति सुन्ने बित्तिकै सबै त सीताजीकै हो प्रमाणित भएको। रामजीको विलाप त्यहाँ हेर्नुपर्छ। ओहो, सुग्रीवजीलाई पनि के लाग्छ यसरी रुनी, के भन्छन् सुग्रीवजी, मेरी पनि त पत्नी हराएकी छन् नि, बालीले मेरी पत्नीलाई खोसेर राखेको छ नि, म त यसरी रोएको छैन, तिमी किन रुन्छौ भनेर भन्छन् अरे सुग्रीव। रुमालाई र सीताजीलाई एउटै तराजुमा राखेर हेऱ्यो बिचराले, म र राम एउटै हौँ, रुमा र सीता एउटै हो भने जस्तो हेरे सुग्रीवजीले। भगवान्लाई कुरा गर्नको लागि सालको वृक्ष भगवान्लाई दिए सुग्रीवले, ल बस्नुहोस् भनेर। आफू पनि रुख हाँगामा बसे, भगवान्लाई पनि सालको रुखको हाँगा आसनको रूपमा प्रदान गरे, भाँचेर ल्याएर। लक्ष्मणजी उभिरहनु भएको छ, हनुमानजीलाई सहन भएन। हनुमानजी दौडेर गएर चन्दनको वृक्षको शाखालाई लिएर आएर लक्ष्मणजीको लागि राखिदिनु भयो। हनुमानजीले भगवानको सेवा भन्दा भगवानसँग आएका भागवतहरूको सेवा अझ भव्य रूपले गर्नुपर्छ भनेर देखाउँदै हुनुहुन्छ हनुमानजी। वालीको वध गरेर म तिमीलाई तिम्रो खोसिएको समस्त समृद्धि प्रदान गर्नेछु भनेर भगवानले वचन दिनुभएको। सुग्रीव के भन्छन्, पर्दैन हुन्थ्यो, म दुखी छु, बल्ल बल्ल एउटा साथी भेटेको छु तिमीलाई पनि म गुमाउन चाहन्न। बालीको पराक्रम के हो मलाई न थाहा छ, तिमीलाई के थाहा छ? बालीले तिमीले मुखले वध गरिदिन्छु भन्ने बालीको वध हुन्छ र? बालीलाई तिमीले सहन सक्छौ र युद्धमा अगाडि तिमी सक्दैनौ राम। भगवानले प्रमाणित गर्नु पर्यो भनेर 7वटा सालको रुखलाई एकैचोटि बेचिदिनु भयो। दुन्दुभी नाम गरेको महिष भैँसीको शरीरलाई एक लात दिनुभएको, दशयोजन पर पुगेर ढल्यो अरे त्यो। भगवानले आफ्नो पराक्रम प्रमाणित गरेर बाली र सुग्रीवको युद्ध गराएर त्यो युद्धमा बाली वध गरेर श्री भगवान तारालाई आफ्नो दिव्य स्वरूप परमात्मा स्वरूपको दर्शन दिएर हनुमानजीको मुखारविन्दबाट तत्त्वको उपदेश गराई तारालाई भएको पतिवियोगको दुःखलाई शमन गराई सुग्रीवलाई किष्किन्धाको राज्यमा प्रतिष्ठित गराउनुहुन्छ। भगवान सह्याद्रीमा विराजमान हुनुहुन्छ, कावेरी जन्मिने ठाउँमा श्री भगवान लक्ष्मणजीका साथमा। सुग्रीवले अब म के गरौँ सीताजीको अन्वेषणको लागि भन्दा अहिले केही गर्नु पर्दैन, वर्षा ऋतु छ, असार साउन जेठ असार साउन भदौ यी 4 महिना पानी परिरहन्छन्। पानी परेको बेलामा यी बाँदरहरूलाई कतै पठाउनु पर्दैन, शान्तिले बसौँ, 4 महिना बितोस् अनि जानकीको अन्वेषण गर्नु भनेर भगवान्ले भन्नुहुन्छ। भगवान्लाई कति कृपा, कस्तो कृपा भनेदेखि पानी परेको बेलामा धेरै किराहरू बाहिर निक्लिन्छन्, यी बाँदरहरू कुदे भनेदेखि यी किराहरू सबै कुल्चेर नष्ट भ्रष्ट भएर जान्छन्। हामी राजा भएर हाम्रो रक्षा तिनीहरूको पनि रक्षा गर्नुपर्ने जिम्मा हाम्रो हो। यी बाँदरहरूलाई धेरै घुम्न भनेर नभन्नु, 4 महिनासम्म शान्तिले बस्न भन्नु। यी किराहरू सबै जान्छन्, आफै पन्छिन्छन्, अनि यिनीहरूलाई कुदाउनु भनेर भगवान् रामले भन्नुभयो। 4 महिना बितो, सुग्रीवलाई केही होस छैन, लक्ष्मणजीलाई पठाउनु भयो सुग्रीवलाई होस दिला भनेर। लक्ष्मणजी क्रोधमा जानुहुन्छ किष्किन्धा।
लक्ष्मणजीको अगाडि पर्न सकेनन् सुग्रीव, तारालाई अघिल्तिर लगाइदिन्छन्। ताराले सुग्रीवसँग कुरा राख्नुहुन्छ आफ्नो, हजुर जस्तो कैङ्कर्य सबैले गर्न सक्दैनन्, सुग्रीवले पनि हजुरले जस्तो कैङ्कर्य गरून् भनेर हजुरले भन्ठान्नु हुँदैन भनेर लक्ष्मणजीको क्रोधलाई शान्त गराएर आउनुहोस् म हजुरलाई चाहिँ सुग्रीव भएको ठाउँमा लिएर जान्छु भनेर लिएर गएको। के गरेर रहेछ रे सुग्रीव, भित्र बसेर तारा गइहालिन् नि, ताराले सम्हाल्छिन् भनेर पिएर रुमाको साथमा, रुमा सुग्रीवकी पत्नीको साथमा जुवा पासा खेल्दै रहेछन् सुग्रीव। लक्ष्मणजी आउनुभयो भन्ने थाहा पाउने बित्तिकै माला निकालेर फालेर हातमा भएको गिलास मिल्काएर धडाम धुडुम गरेर त्यहाँ आउँछ वर्णन के के हो के हो सुग्रीवले गरेको। लक्ष्मणजीलाई नमस्कार गर्छन्। लक्ष्मणजी के भन्नुहुन्छ, बाली गएको बाटो साँगुरिएको छैन, न स सङ्कुचितः पन्थाः येन बाली हतो गतः। अरे त्यो बोल्ने स्टाइलहरू लक्ष्मणजीको के अरे, बाली गएको रोड साँगुरो भएको छैन सुग्रीव, ध्यान राख, तँ त्यही बाटो जालास् भनेको। सुग्रीवलाई होस आयो, होइन प्रभु मैले सबै दौडिँदै आएर राम भगवानको चरणमा बसेर मैले बाँदरहरूलाई पठाएको छु, सबै बाँदरहरू आइपुग्छन् भनेर भन्दै थिए। ती ठुल्ठुला रकहरू पत्थरहरू 100 फिट माथिबाट खसाल्दा कसरी खस्छन्, ढप ढप, त्यसै गरी ती बाँदरहरू खसे अरे भगवानको अगाडि, ढप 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 खस्छन् अरे। भगवान्ले भन्नुभयो यी सबै को हुन्? यिनै हुन् बाँदरहरू सीताजीलाई खोज्न जाने भनेर। पूर्व दिशातिर एक थरीलाई पठाउनु भयो, पश्चिम दिशातिर एक थरीलाई पठाउनु भयो, उत्तर दिशातिर एक थरीलाई पठाउनु भयो, दक्षिण दिशातिर अङ्गदको नेतृत्वमा हनुमान, जाम्बवान, द्विविद, मैन्द, नल, नील इत्यादि बाँदरहरूलाई पठाउँदै हुनुहुन्छ। ती सबैमा त्यत्रा बाँदरहरू गएका छन्। भगवान राम त्यत्रा बाँदरहरू सबैलाई छोडेर हनुमानजीलाई बोलाएर हनुमानजीलाई आफ्नो औँठी दिनुहुन्छ। हनुमान, यो औँठी सीतालाई तिमीले देखाऊ भनेर। भगवान रामलाई थाहा रहेछ नि हनुमानजी नै पुग्नुहुन्छ त्यहाँ भनेर। हनुमानजी त्यो औँठीलाई हातमा लिएर समस्त बाँदर वीरहरूका साथमा विन्ध्य पर्वतबाट, यद्यपि किष्किन्धाबाट निक्लिनु भएको तर दक्षिण दिशाको पुरा जिम्मा आफ्नो भएको हुनाले उत्तरमा पहिले आएर विन्ध्य पर्वतमा आएर विन्ध्य पर्वतबाट सीताजीलाई खोज्न सुरु गर्नुभएको। त्यो विन्ध्य पर्वतकै एउटा गुफाभित्र छिर्नु भएको, गुफामै हराए सबै बाँदरहरू। त्यहाँ स्वयंप्रभा नाम गरेकी देवी प्रकट भइन्। ती देवी सोच्छन् तिमीहरू को हौ भनेर। यी बाँदरहरू सोच्छन् तिमी चाहिँ को हौ, हामीलाई भोक लागेको छ, प्यास लागेको छ, यत्रा खानेकुरा यहाँ छन्, हामीले खाए हुन्छ भनेर सोधे अरे। स्वयंप्रभा प्रसन्न भइन्, हो तिमीहरूले मलाई सोध्यौ नि, नसोधिकन यहाँको केही खानेकुरा खाएका भएदेखि तिमीहरू यहीँ नै हराउँथ्यौ। सोध्यौ नि किन आएका भन्दा हामी रामको कैङ्कर्य गर्न आएका भन्ने बित्तिकै धन्य हो तिमीहरू, धन्य हो, ल आँखा चिम्ल, म तिमीहरूलाई पुग्नु पर्ने ठाउँमा पुर्याइदिन्छु भनेर कहाँ विन्ध्य पर्वतबाट ठाडै लङ्का पारी तिरुकुरुङ्गुडी भन्ने ठाउँमा पुर्याइदिन्छन् यिनले। त्यहाँ पुग्नुभएको हनुमानजी महेन्द्र पर्वत नजिकै पुग्नुभएको। त्यहाँ अब यत्रो समुद्र छ, समुद्र पर सीता छिन् अरे, हामी कसरी जानु भनेर सबै बाँदरहरू रुन थाल्छन्। धिक्कार, कैकेयी सफल भइन् नि, त्यत्रो राम र सुग्रीवको मित्रता भएको व्यर्थै गयो, जटायु बिचराले प्राण दिएको पनि व्यर्थै गयो भनेर रुन थाले। यी बाँदरहरू विलाप गर्न थाले। ती बाँदरहरूले विलाप गरेको सम्पाती नाम गरेको एकजना पक्षीले सुनेछन्। ती सम्पाती के भन्छन्, जटायु मर्यो अरे, जटायुको प्राण व्यर्थै गयो अरे, को हौ तिमीहरू भनेर सोध्छन्। हामी रामका सेवक हौँ, रामकी पत्नी सीतालाई रावण नाम गरेको राक्षसले हरेर लिएर गएको थियो। जटायुले त्यो सीतालाई बचाउन खोज्दाखेरि रावणले जटायुलाई मारिदियो भनेर भने जटायु त मेरो भाइ हो भनेर रुन थाल्छ। लौ न मलाई लिएर जाऊ न समुद्रसम्म, म मेरो भाइलाई तर्पण गर्छु, म बुढो भएको भएर हिँड्न सक्दिनँ अरे। त्यसले पनि तर्पण गर्दो रहेछ हौ, गएर स्नान गरेर त्यो समुद्र जलमा तर्पण गर्यो त्यसले। अनि भन्छ म अहिले गएर सीतालाई लिएर आउँथेँ जवानीमा भइदिएको भए, तर के गर्नु मेरा प्वाख जलिसकेका छन् सूर्यको अल्ट्राभायोलेट रेजले। म सूर्यमण्डललाई ओजोन मण्डललाई भेदन गरेर मासतिर पुगेको थियौँ म र मेरा भाइ। हो त्यहाँ आउँछ कथामा। त्यहाँ गएर सूर्यको अत्यन्तै अरक्षित किरणहरूद्वारा डढ्यौँ, मेरो भाइ पनि डढ्यो, म पनि। भाइ डढ्न खोज्दाखेरि मैले आफ्नो प्वाखले भाइलाई च्याप्प समाएँ, मेरा प्वाख सबै निष्क्रिय भए। मेरो भाइ एकतिर खस्यो, म एकतिर खसेँ। भाइ पञ्चवटीमा खस्यो, म यहाँ समुद्रको तीरमा खसेँ। मेरा दुइटै प्वाख चल्दैनन्, म उडेर जान्थेँ, सीतालाई बचाएर ल्याउँथेँ। के गर्न, सीतालाई मैले देखिरहेको छु भन्छ ऊ त।
अशोक वनमा रावणले राखेको सीतालाई राखेको छ, मलाई थाहा छ, तिमीहरू जाओ भनेर भन्छ यसले। अब को चाहिँ जाने त? समुद्र पार गरेर को सीतालाई हेरेर आउने? कोही भन्छन् म 10 योजन जान सक्छु, कोही भन्छन् म 20 योजन जान सक्छु, कोही भन्छन् म 50 योजन जान सक्छु, कोही भन्छन् जाम्बवानजी के भन्नुहुन्छ, म जवान हुँदाखेरि त त्रिविक्रम भगवानलाई 3 चोटि परिक्रमा गरेको थिएँ मैले। भगवानले त्रिविक्रम वामनावतार लिएर त्रिविक्रम बन्नुभयो नि, त्यो त्रिविक्रमलाई मैले 3 चोटि परिक्रमा गरेको थिएँ, त्यस्तो ममा वेग थियो म जवान हुँदाखेरि, अहिले त म सक्दिनँ भनेर भन्नुहुन्छ जाम्बवानजी। अङ्गद के भन्छन्, म 100 योजन जान चाहिँ जान्छु तर फर्केर आउन सक्दिनँ भनेर अङ्गद भन्छन् अरे। हनुमानजी म सक्छु केही नभनिकन पर बसेर मुख घोप्टो पारेर हनुमानजी राम श्री राम जय राम जय जय राम भनेर रामकै गुण ध्यान गरेर बसिरहनु भएको छ। म सक्छु भन्ने पनि छैन, म सक्दिनँ भन्ने पनि छैन हनुमानजीलाई। त्यहाँ जाम्बवानजीले भन्नुभयो, ए हनुमान तिमीले नै सक्छौ भनेर हनुमानजीलाई हनुमानजीको बल याद दिलाउनु भयो। हनुमानजीले पनि म जान सक्छु भन्ने सङ्कल्प गर्नुभयो अरे। अब यस्ता हुन्छन् अरे गुरुहरू, आचार्यहरू पनि। कोही गुरुका गए, कोही गुरु के भन्छन् अरे, तिमीलाई के समस्या छ, तिम्रो समस्याको म समाधान गरिहाल्छु नि भन्ने गुरु हुन्छन् अरे। कोही गुरु तिम्रो काम लागेन, न तिमीलाई जब मिलेको छैन, म तिम्रो जब लगाउँछु, यो अनुष्ठान गराउँ। कोही गुरु के हुन्छन्, तिम्रो बिहे भएको छैन, ल यो अनुष्ठान लगाउँ, यो तिम्रो बिहे पनि हुन्छ, त्यो बच्चालाई सम्हालिदिउँ, त्यो बच्चाका मातापिता भगवान बाहेक अर्को कोही मातापिता भए सम्हालिदिउँ। कोही गुरु के भन्छन्, तिमीलाई स्वर्गसम्म म पुर्याउन सक्छु, यो अनुष्ठान गर, तिमी मरेपछि स्वर्ग पुग्छौ। कोही गुरु के भन्छन्, तिम्रा 10वटा सन्तति छन्, तिम्रो 10वटा परिवार महाविद्वान, तिम्रा सन्ततिहरू 10 जेनेरेसनसम्म परम विद्वान, परम प्रतिष्ठाशाली, परम धनवान हुनेछन्, त्यो अनुष्ठान गराइदिन्छु भन्छन् अरे। कोही कोही गुरुहरू गराउँछन् अरे। तर भगवान भएको ठाउँसम्म पुर्याएर भगवानको समाचार भन्ने गुरु एउटा मात्र, अनेकौँमा एउटा मात्र हुन्छ, रामानुज स्वामीजी मात्रै अरे। सबै हुन सक्दैनन् अरे त्यस्ता गुरु। कोही 10 योजन जान्छु भन्छन् अरे, कोही 20 योजन जान्छु भन्छन् अरे, कोही 50 योजन जान्छु भन्छन् अरे। केही नबोलिकन शान्त बसेर सबै काम गर्ने गुरु हनुमानजी हुनुहुन्छ। यहाँ हनुमानजीलाई भन्नुभएको, हनुमानजी तुरुन्तै हनुमानजीमा वेग आयो, दौडिँदै महेन्द्र पर्वतमाथि चढ्नुभयो हनुमानजी। चढेर ढ्याप्प जसरी रेस लगाउने मान्छेहरू कसरी बस्छन्, एउटा घुँडा उठाएर एउटा घुँडालाई भूमिमा राखेर दुईटै हातलाई मुनतिर राखेर यस्तो अगाडितिर हेर्नुभएको, दुईटै आँखा कसरी चम्किन थाले रे, एरोप्लेनको लाइट चम्किए जस्तै। चक्षुषी सम्प्रकाशेते चन्द्र सूर्य विबोधितौ, चन्द्र र सूर्य उदय जस्तै लक्ष्मणजीका आँखा पलक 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 बन्न थाले। एक प्रेसर दिनुभएको पर्वतमा हनुमानजीले हातले उठ्नको लागि हनुमानजीको प्रेसर थाम्न नसकेर त्यो पर्वतबाट छिरिरिरिरिर पानीका फोराहरू निक्लिन थाले रे। सिनेमामा देखाएको जस्तै नि सिन, हनुमानजीले थिच्नु मात्र हुन्थ्यो, पर्वतबाट पानीका छिर्काहरू निक्लिन थाले। हनुमानजीले यसो हल्लिन खोज्नुभएको, त्यहाँ भएका पर्वतका वृक्षहरूबाट भए जति फुल सबै हनुमानजीमाथि परेर बभौ पुष्पमयो यथा अरे, पुष्पमय हुनुभयो हनुमानजी। त्यहाँबाट जय श्री राम भनेर उठ्न थाल्नुभएको थियो हनुमानजी। यसरी उडेर हुँदैन भनेर त्यहीँबाट लामो हात पारेर एउटा एउटा बाँदरलाई आफ्नो हातमा लिँदै, मलाई कृपा गरिदिया है, मलाई तिमीहरूको कृपाले म गएर आउन सक्छु, मलाई कृपा गरिदिया है भनेर एउटा एउटा बाँदरको चरण छुँदै आशीर्वाद लिनुहुन्छ अरे हनुमानजी। त्यस्तो विनम्रता हनुमानजीमा, त्यत्रो बल भए पनि ती सबै बाँदरहरूले हनुमानजीको जय होस् भनेर बाँदरले भने हनुमानजी तुरन्तै ततो रावण नीतायाः सीताया शत्रुकर्षणः इयेष पदमन्वेष्टुं चारणाचरिते पथि। हनुमानजी दौडिनु भएको, हनुमानजीको पछि पछि पर्वतका रुखहरू पनि लम्किए अरे। त्यो वेग सहन नसकेर एकछिन उछिटिए अरे हनुमानजीको पछि पछि। हनुमानजी जुन जुन भागबाट समुद्रमा जानुहुन्छ त्यो त्यो भागको समुद्रको पानी सबै उछिटिएर परतिर गएर लुगा तान्दे जस्तै देखियो अरे समुद्रमा। समुद्र सबै पुरा जमिन देखियो अरे समुद्रको। वस्त्रापकर्षणेन एव भनेर लेखेको छ। त्यहाँ जानुभयो, जाँदाखेरि बिचमा मैनाक पर्वतले दिएको सत्कारलाई स्वीकार गर्नु भएन। मैनाक पर्वत आफै प्रकट भएर मैले दिएको सत्कार स्वीकार गर भनेर भन्नुभयो हनुमानजीलाई। हनुमानजीले त्यो सत्कार स्वीकार गर्नु भएन, अगाडि लम्किनु भयो। अगाडि गएको नागमाता सुरसा आउँछिन्।
उनले मुख पाउने, लक्ष्मणजी ठुलो हुने, त्यो कथा सबैलाई थाहा होला नि। उनले म जान दिन्न, यहाँ त मलाई ब्रह्माजीले नियुक्त गर्नुभएको, जहाँ जहाँ यहाँबाट जाने प्राणी सबै मेरा आहार हुन्, मेरो मुखभित्र छिर्नुपर्छ त भने। लक्ष्मणजीले हुन्छ नि त, मुख ठुलो पार नि त म तिम्रो मुखमा छिर्छु भनेर विंशति योजन, 20 योजन ठुलो बनिदिनु भयो हनुमानजी। उसले 30 योजन ठुलो मुख पाई, हनुमानजी 40 योजनको बनिदिनु भयो। उसले 50 योजन ठुलो मुख पाई, हनुमानजी 60 योजनको बनिदिनु भयो। उसले 100 योजन ठुलो मुख पाइसकेको थियो। हनुमानजी बभूवाङ्गुष्ठ मात्रकः, औँठा जत्रो भनेर मुखभित्र छिरेर सटाक्क बाहिर निक्लिनु भयो अरे। उसले मुख बन्द गर्न, ठुलो मुख बन्द गर्नै पाएन बिचरी, हनुमानजी बाहिर निक्लिहाल्नुभयो। लौ म तिम्रो मुखभित्र छिरिहालेँ, अब त मलाई राम कार्य गर्न देऊ भनेर भने प्रसन्न भइन्ती सुरसा, र तिम्रो जय होस् भनेर आशीर्वाद दिइन् तिनले पनि। हनुमानजी अगाडि बढ्नुभएको। समुद्रमा अझ सङ्कट टरेको छैन। सिंहिका नाम राक्षसी अरे, सिंहिका नाम गरेकी छायाग्राही, छाया समाउने अरे। कसैलाई समाउनु पर्यो भने हात समाउँदिन, गोडो समाउँदिन, कपाल समाउँदिन अरे। त्यसले के समाउँछ अरे? छाया। हनुमानजी उड्दै गरेको हनुमानजीको मुनतिर छाया समाइछ, हनुमानजीले छाया समातेर तान्छे, मुखभित्र हाली त्यसले। हनुमानजीले के गर्नुभयो? त्यसलाई तँलाई दुष्ट भनेर गदाले त्यसको मुख फोडेर चिरेर बाहिर निक्लिनु भयो हनुमानजी, त्यसको वध गरिदिनु भयो। तृतीयन्तु महत्कर्म, हनुमानजीको यो तेस्रो ठुलो कर्मलाई देखेर देवताहरू के भन्छन्, अवश्य नै अब हनुमानले काम पुरा गर्छन् भनेर भने हनुमानजी दौडिँदै एकदम, हनुमानजीले अब के गर्नुभयो? ल्यान्डिङ गर्नुभयो भन्नुपर्छ। अब के गर्नुभयो? ल्यान्डिङ गर्नुभयो सुबेल पर्वतमाथि। हनुमानजीले क्रोधको वशमा आएर सिंहिका माथि धेरै क्रोध गरेर पनि काम बिगार्नु भएन, भयको वशमा पनि आउनु भएन सुरसाको अगाडि, कामको इच्छाको सम्मानको मोहमा फसेर पनि आफ्नो काम बिगार्नु भएन। भागवतहरूको यस लक्षण यही हुनुपर्छ अरे। भगवानको कैङ्कर्य गर्दाखेरि सम्मान गरे कि गरेनन् भनेर पनि ध्यान दिनु हुँदैन, मलाई भयो भयो भनेर पनि भगवानको कैङ्कर्य छोड्नु हुँदैन अरे। मलाई क्रोध आयो गरे गर तिमीहरू नगरेर हिँड, फटफटी हिँडिदिन्छन् नि मन्दिरमा कति देखिन्छ, तै गर भनेर हिँडिदिन्छन्। क्रोध आउँछ, बिचरा भोकभोकै हुन्छन्, बिचरा बिहानदेखि खाएका हुँदैनन्, 3-4 दिनदेखि 10 दिनदेखि काम गरे गरे खट्टा, एउटा केही कामै गर्दैन, एउटा बिचरा काममा लाग्या लागे हुन्छ, तै गर अब भनेर छोडेर क्रोध आए पनि भगवान्को कैङ्कर्यलाई छोड्नु हुँदैन। यो तिनटै हनुमानजीले देखाउनु भयो। समुद्र पार आउँदैखेरि आउनुभएको लङ्किनी नाम गरेको लङ्काको अधिदेवतालाई एक थप्पड, लङ्का हनुमानजीको स्टाइल वर्णन गर्नुहुन्छ कि रामायण यसरी सुनेर के हुनु हो 5 मिनटमा। लङ्किनीले एक दनकदेखि हनुमानजीलाई साह्रै रिस उठ्यो, मलाई दनक दिने त को होस् भने जस्तो लाग्यो। के गर्नु पर्यो हनुमानजीले? ततो विवर्तमयामास वामहस्तस्य सोङ्गुली, आफ्नो बायाँ हातको औँलाहरूलाई यसो गर्नु पर्यो हनुमानजीले। ल वर्णन गर्नुभएको नि, यसरी घुमाउनु पऱ्यो क्या हनुमानजीले त्यो औँलाहरूलाई। अनि त्यसलाई एक मुक्का दिनुभएको। स्त्री चेति मन्यमानेन नाति क्रोध स्वयं कृता, धेरै क्रोध गर्नु भएन, एक यस्तो छोइ मात्रै दिनुभएको, लडाम लडिछ। उसले हात जोडिगई। कुनै बाँदर आएर जुन दिन तँलाई लडाउँछ त्यो दिन लङ्काको सत्यानाश हुन्छ, रावणले सब तँलाई छोड्नेछ, किनभने बिचरा त्यो लङ्काकी अधिदेवता हो, कुबेरको लागि बनाएको हो त्यो, विश्वकर्माले देवताको लागि बनाएको कुरो हो। रावण आएर कुबेरलाई एक थप्पड दिएर भागी आँड भनेर आफू शासन गरेर बसेको। त्यो लङ्काको अधिदेवता गएर ब्रह्माजीसँग रुन पुगिसक्यो, यो दुष्ट किन आएर बसेको मेरो राज मेरो ठाउँमा। त्यो लङ्काले सोधिन रे, भूमिले रुन्छिन अरे त्यसरी दुष्ट राजाहरू भयो भने, अहिले नेपाल रहे जस्तै। गएर सोधिछिन् लङ्काले। ब्रह्माजीले के भन्नुभयो, चिन्ता नगर, जुन दिन बाँदर आएर तँलाई एक थप्पड हान्छ नि त्यो दिन रावणबाट तैँले त्यो दिन भन्ठा नभए मुक्ति हुनेछ भनेर। र तिमी आयो मलाई थप्पड हान्यो मलाई लडायो, बजाऊ तिमी लङ्काभित्र भनेर उसले अनुमति दिई। हनुमानजी भित्र छिर्नुभयो, समस्त लङ्का विचरण गर्नुभयो, अनेक ठाउँमा सीताजीलाई देख्नुभयो, एक इन्च पनि ठाउँ बाँकी नराखिकन सीताजीलाई खोज्नु, कहीँ सीता देख्नुहुन्न। घुम्दै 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 रावणको अन्तःपुरमा पुग्नुभयो। एउटा दिव्य शयनमा अत्यन्तै हेर्दैखेरि प्रणाम गरौँ जस्तो लाग्ने अत्यन्तै सौन्दर्यले युक्त, सात्विक सौन्दर्यले युक्त नारीलाई देखेर प्रणाम गर्नुहुन्छ, उछलकुद गर्न थाल्नुहुन्छ, सुतिरहेकी छिन्। आहा यही नै सीता हो भने जस्तो लाग्यो उहाँलाई। तर एकछिनपछि मनमा विचार आयो, ओहो नहि रामेण हीना सा स्वप्तुमर्हति भामिनी, रामको वियोगमा सीताजी यसरी सुतेर बस्नुहुन्न, यो सीता होइन भने जस्तो लाग्यो मनमा। फेरि खोज्नुभयो, खोज्दै खोज्दै गएको, काहीँ फेला नपरेपछि अब म मरौँ कि के हो। अब हनुमानजीको चिन्ता नि त्यहाँ, अब म यत्तिकै गएँ सीता भेटिनँ भन्दाखेरि सबै बाँदरहरू मरिहाल्छन्, रामले प्राण त्यागिहाल्छन्, रामले प्राण त्यागे भने लक्ष्मणले प्राण त्याग्छन्, लक्ष्मणले प्राण त्यागे भने सुग्रीवले प्राण त्याग्छन्, सुग्रीवले प्राण त्यागे भने सबै बाँदरले प्राण त्याग्छन्। राम लक्ष्मण गए भन्ने थाहा पाउने बित्तिकै भरतले शत्रुघ्नले प्राण त्याग्छन्, भरतले शत्रुघ्नले प्राण त्यागे तिनती आमाले प्राण त्याग्छन्, अयोध्याका सबै प्रजाले प्राण त्याग्छन्, सबैजना मरेको दोष मेरो खप्परमा आइपुग्छ, म के गरौँ? र हनुमानजी हेर्नुहुन्छ बिचरा, हनुमानजीको विलाप नि। त्यही भएर म चुप लाएर बसेर हुँदैन, मैले खोज्नै पर्छ, सीताजीलाई जसरी भए पनि भेट्नै पर्छ भनेर अनिर्विण्ण श्रियो मूलम अरे, हरेस नखानु नै समृद्धिको मूल हो अरे, हरेस खानु हुँदैन बाबा, उठ भनेर आफूलाई दन दिनुहुन्छ, उठ्नुहुन्छ। खोज्दै खोज्दै जाँदाखेरि श्लोक भन्नुहुन्छ एउटा, नमोस्तु रामाय सलक्ष्मणाय देव्यै च तस्यै जनकात्मजायै नमोस्तु रुद्रेन्द्रयमानिलेभ्यः नमोस्तु चन्द्राग्निमरुद्गणेभ्यः। अरे अहिलेसम्म रामलाई नै देवता मानेको थिएँ, राम भन्ने देवतालाई मानेर काम नहुने रहेछ, अब देवता फेर्नु पर्यो भन्ने हनुमानजीले भन्ठान्नुभयो। देवता नफेरी काम भएन यहाँ, को देवता फेर्ने भन्दा नमोस्तु देव्यै जनकात्मजायै। अब देवीलाई नमस्कार गर्नु पर्यो, भगवतीलाई भगवती थानमा नगइकन काम भएन। सीताजीलाई नमस्कार गर्नुभएको अशोकवनिका देख्नुभयो, ओ म यहाँ अहिलेसम्म आएको छैन, यो पार्कभित्रमा घुसेको छैन भने जस्तो लाग्यो। हामफाल्दै त्यो पार्कभित्र जानुभएको, त्यहाँ सीताजीलाई दर्शन गर्नुभयो। सीताजीलाई कसरी देख्नुभयो भनेर बताउनुहुन्छ। सीताजीलाई धुवाले घेरिएको अग्निशिखा जस्तै, बिर्सिएको वेद विद्या जस्तै, कलङ्क लागेको कीर्ति जस्तै, अपवाद, कलङ्क भने सही कलङ्क, अपवाद, झुठो अपवाद लागेको कीर्ति जस्तै सीताजीलाई पुरा सर्ग कुन रूपमा देख्नुभयो? राक्षसीहरूले घेरिएको, कुकुरहरूले घेरिएको मृगको शिशु जस्तै सीताजीलाई देख्नुभयो। स्वगणेन मृगीं हीनां स्वगणैरावृतामिव। सीताजीलाई देख्नुभएको हनुमानजीलाई सहन भएन। त्यो सिमसपाको वृक्षमाथि हनुमानजी विराजमान हुनुहुन्छ। राति त्यही समयमा बिहान 3-4 बजे रावण उठेर आयो। उठ्ने बित्तिकै सीता खोइ भन्छ अरे, त्यो ओछ्यानमै, त्यो मुखै नधोइकन झम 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 पुरा राजगाजका साथ आयो। सीतालाई आएर थर्काउँछ रावण, ए सीते के के भन्छ, भन्न हुने कुरा भन्न नहुने कुरा सबै भन्छ त्यो सीताजीलाई। सीताजी के भन्नुहुन्छ, तृणमन्तरते कृत्वा भग नावण, तँ यति अब तिनका जस्तै त्यो होस् नि, मेरो लागि एउटा घाँस जस्तै होस् न भाग भनेर त्यसको अगाडि तिनका देखाएर के भन्नुहुन्छ, तँलाई बुद्धि दिने कोही पनि छैनन् कि क्या हो यहाँ रावण, के भन्ठानस्, दार चौर्यम त्वया कृतम, तँ चिन्दी चोर होस् न, डाकु पनि होइनस्, पकेटमार भएर, पकेटमारले के गर्छ, त्यो स्वामीलाई थाहा नपाइकन सरक्क पैसा निकाल्छ, एक दनक हानेर ले मलाई पैसा भनेर त्यो दबङ्गै दिखा भए गुन्डा, गुन्डा भने एक थरी, यी पकेटमार भनेका के एक थरी, त पकेटमार जस्तै होस्। राम लक्ष्मण नभएको बेला मलाई उठाएर ल्याएको तैँले, उहाँहरू हुँदाखेरि लिएर आएको भए एउटा कुरा, तँलाई त म के भन्ठान्छु र, तँ केही नपुंसक होस् न, के भन्ठानेर मलाई चाहिँ नि मेरी पत्नी बन मेरी पत्नी बन भनेर भन्छस्, को होस् न? अह म दुई फ्याक हुन्छु, तैँले भनेको म मान्दिनँ भनेर सीताजीले भन्नुभएको। रावणलाई गाली गर्नुहुन्छ सीताजीले, भयङ्कर गाली गर्नुहुन्छ। जा, यदि जीवितुमिच्छसि, तँलाई जिउन मन छ भनेदेखि रामको शरणमा जा। तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि, रामसँग मित्रता गर्न बाबा जा। विदित सतु धर्मज्ञः शरणागत वत्सलः रे, भगवान धर्मज्ञ हुनुहुन्छ रे। के धर्म भगवानलाई थाहा छ? भगवानलाई थाहा भएको एउटा ठुलो धर्म के, शरणमा आयो भने जस्तोसुकै पाप गरेको होस् क्षमा गर्ने धर्म भगवानलाई थाहा छ। एकचोटि शरणागति गरी हेर्न भगवानको भनेर उपदेश दिनुहुन्छ बिचरा रावणलाई। सीताजीले क्रोधमा सम्झाउनुहुन्छ, बाबु भनेर पनि सम्झाउनुहुन्छ, रावण मान्दैन। मैले भने धेरै मानिन, द्वौ मासौ रक्षितव्यौ मे, 2 महिना मात्र म कुर्छु, 2 महिना पनि तैँले मानिस् भने सीते यसलाई पकाएर मेरो भोजनमा लिएर आउनु भन्छ। के भन्छ? यसलाई पकाएर म बाटामा लिएर आउनु भनेर भन्छ रावणले। मान्छेको मासु खाने त हुन् नि राक्षसहरू। त्यहाँ भएका राक्षसीहरू के भन्छन् र एकछिनपछि रावण जाने बित्तिकै यसले यसै मान्ने होइन, उसै मान्ने होइन, 2 महिनापछि राजालाई गएर एउटा दिएर यही हो सीता भनेर दिउँला, अहिले चाहिँ हामी यसलाई खाइदिउँ न, यसको गर्दैन हुँदैन, क्याप्प दाँतले टोकौँ जस्तै कस्तो परेको गर्दन कति सलक्क परेको छ हेर न भन्छ अरे एउटी। एउटी तिमीहरू जेसुकै खाओ है, कलेजो चाहिँ मलाई चाहिन्छ है भन्छ अरे एउटीले। एउटी के भन्छन् अरे, यसको कान नाक चाहिँ म खान्छु है भनेर भन्छ अरे। एउटा चाहिँ यो मुटु चाहिँ म खान्छु है, सर रगत चाहिँ मै पिउँछु भनेर भन्छ अरे। अर्की के भन्छ अरे, तिमीहरू जेसुकै गर घाँटी थिचेर रगत सर्र चुस्ने काम चाहिँ म गर्छु है भनेर एउटी भन्छ अरे। सबैजना खाना आउँदा चाहिँ सीताजीलाई कस्तो भयो होला, हाँ आफ्नो दुइटै घुँडाभित्र आफ्नो शिर राखेर आफ्नो दुइटै घुँडालाई हातले छोपेर रुन थाल्नुभयो सीताजी। गाली गरेर ती सबै गरेर सुत्न जाँदाखेरि सीताजी के भन्नुभयो, तिनीहरूलाई सम्झाउनु भयो, दीनो वा राज्यहीनो वा यो मे भर्ता समे गुरुः तं नित्यमनुरक्तास्मि यथा सूर्यं सुवर्चला यथा शची महाभागा शक्रं समुपतिष्ठति अरुन्धती वसिष्ठं च भैमी पतिमनुव्रता। धेरै पतिव्रताहरूको नाम लिँदै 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 एउटा पतिव्रतालाई सम्झिनुहुन्न सीताजीले। यहाँ इतिहासमा जति पतिव्रता भए ती सबैको नाम सङ्कीर्तन गर्दै अन्तिममा तथाहमिक्ष्वाकुवरं रामं पतिमनुव्रता। ती सबै पतिव्रताहरू एउटा ठाउँमा, म एक ठाउँमा। सीताजीले भन्नुभएको यहाँ तराजुमा जोख्दाखेरि तिनीहरूको पातिव्रत्य अरुन्धती, अनसुया, मदालसा, दमयन्ती, सुकेशी, कति शची, यी महापतिव्रताहरूको पातिव्रत्य तराजुको एउटा थालमा, म एउटा थालमा भन्नुहुन्छ सीताजी। के भन्न ठानेछौ मलाई? मलाई रावणलाई हेर भनेर भने तिमीहरूले रावणलाई हेर भनेर भन्छौ? अह, राम नै मेरो स्वामी हो भनेर भन्नुहुन्छ सीताजी। राक्षसीहरूलाई सम्झाउनुहुन्छ। केही समयमा त्रिजटा नाम गरेकी एउटी राक्षसी आउँछिन्। ए तिमीहरू जान्ने नभए हो, मैले भर्खर सपना देखेर आइछु, सीताको विजय हुन्छ, सीताको रामले विजय प्राप्त गरेको सेतो हाथीमाथि बसेर आएको सपना मैले देखेकी छु। सीता पनि सेतो हाथीमाथि आइन्, चन्द्र र सूर्यलाई हातले यसो मार्जन गरिन रे सीताले। सीताले अवश्य विजय प्राप्त गर्नेछन्। यही समयमा भैँसीमाथि चढेको, गधामाथि चढेको देखे रावणलाई गएर मलको कुवामा, मलको सरोवरमा रावण डुबेको नाङ्गै भएर रातो वस्त्र लगाएको, त्यो पनि फालेर नाङ्गै भएर कपाल जति सबै फालेर दक्षिण दिशातिर दौडेको देखि, एउटी नाङ्गी आइमाईले त्यसको कपाल समातेर दक्षिण दिशातिर तान्दै गरेको देखि रावणको सत्यानाश हुन्छ। लङ्कामा एकजना मात्र बाँच्नेछन् लङ्कामा वीर विभीषण, उनलाई मैले रामको साथमा सेतो वस्त्र लगाएर उभिएको देखेँ। हेर, तिमीहरूलाई केही सन्चो चाहिन्छ, तिमीहरूलाई राम्रोसँग सही आफ्नो जीवन जिउनु छ भने सीताजीको शरणमा पर भनेर त्रिजटाले आशीर्वाद दिएको। हामीले यत्रो पीडा दिएका छौँ सीतालाई, मान्छिन् त यिनले, हामीलाई मार्दिनन् त पछि भनेर भन्छन् राक्षसीहरू। के भन्छन्? प्रणिपात प्रसन्ना हि मैथिली जनकात्मजा। नमस्कार गर्दै आयो एकचोटि प्रसन्न हुन्छन्। सीताजी के भन्नुहुन्छ? तिमीहरूले नमस्कार पनि गर्नु पर्दैन। भवेयम यदि तत्तथ्यम, यदि यो सत्य हो भनेदेखि भवेयम शरणम हि वः, म तिमीहरूको शरण भइहाल्छु नि। तिमीहरूले मलाई जे गर्यो तिमीहरूले आफ्नो बुद्धिले गर्यौ र त्यो रावणले भनेर त गर्यौ नि भनेर सीताजी भन्नुहुन्छ। लक्ष्मण हनुमानजी यो देखिरहनु भएको छ, अगाडि जाउँ कसरी जाउँ, के भनौँ, यत्तिकै फर्कौँ कि नफर्कौँ कि। हनुमानजी सानो स्वरूप लिएर सीताजीको अगाडि प्रकट भएर दशरथजीको कीर्तन गर्दै, रामायणको कीर्तन गर्दै आउनुभएको। सीताजीले त को होस्, रावण होस् कि को होस् भनेर भन्नुहुन्छ पहिला सुरु त। होइन आमा, म रावण होइन, म रामदूत हुँ भनेर भन्नुहुन्छ। रामदूत हो भने यानि रामस्य चिह्नानि लक्ष्मणस्य च यानि वै, रामको र लक्ष्मणको के के शरीरको चिन्ह हो त्यो भन् भनेर भन्नुहुन्छ। सीताजीले पहिलो शब्द नै रामः राजीव पत्राक्षः, कमल नयन हो, त्यहाँ आँखा हेरेपछि त्यहाँ आँखामै डुबिन्छ हो, त्यहाँबाट अन्त पुगिँदै पुगिँदैन भनेर भगवानको नयन सौन्दर्यको वर्णन गर्दै के के हो के को हनुमानजीले भन्नुभएको यो सभामा भन्न मिल्छ कि मिल्दैन थाहा छैन। हनुमानजीले भगवान रामको चिन्हलाई भन्नुभएको कौपिनको साइज समेत भनिदिनुहुन्छ। लु भगवानलाई यो कौपिनको साइज चाहिन्छ भनेर पुरा भगवानको पुरा लक्षण बताइदिनुहुन्छ हनुमानजीले। लक्ष्मण पनि जस्ताको तस्तै छन्, एकदम हुबहु छन्, तर राम इन्दीवर श्याम हुनुहुन्छ, लक्ष्मणजी सुवर्ण छवि, अरे एकदम तपाको सुन जस्तो चम्किलो हुनुहुन्छ अरे लक्ष्मणजी चाहिँ। यति फरक हो, बाँकी दुइटै भाइ उस्तै छन्। रामजीको दिव्य मङ्गल गुणहरूलाई पनि बताउनुहुन्छ, यस्तो यस्तो गुण छ रामजीको भनेर।
पुरा सर्ग जति पढे नि नगाए जस्तै छ, त्यति पुरा हनुमानजीले रामगुण गाएको सर्ग हो त्यो सर्ग। सुन्दरकाण्डमा सीताजी प्रसन्न भएर आऊ बाबु त्यहाँ खाएर जाऊ, तिमीलाई के चाहिन्छ, मेरो हातमा केही पनि छैन, यो पुरा अशोकवनमा जे जे तिमीलाई खान मन लाग्छ खाऊ। अर्का सीताजीको त्यो अर्काको घर भन्नु केही छैन, क्या जगतै उहाँकै हो, खाइदेऊ तिमी भनेर भन्नुहुन्छ। हनुमानजी के भन्नुहुन्छ, खानु त खाउँला आमा, बस्नुहोस् मेरो पिठ्यौमा, अहिले रामजी भएको ठाउँमा हजुरलाई पुर्याउँछु भने। सीताजीले के भन्नुहुन्छ, तिमी बाँदर हौ भनेर देखाइ नै हाल्यौ। यति अब बाँदरको शरीर कत्रो हुन्छ, यत्रो अब फालाङ हान्ने यत्रो सानो शरीर हुन्छ, तिमीमाथि म कसरी बस्नु, कहाँ बस्नु, के बाँदर भनेर देखायो नि भने हनुमानजीलाई के लाग्यो अरे, आजसम्म मलाई यसरी कसैले अपमान गरेका थिएनन्, आमाले पहिलोचोटि तैँले सक्लास् र भनेर अपमान गर्नुभयो, नवम परिभवम कृतम, नयाँ अपमान गर्नुभयो नि आमा, मेरो शरीर यो होइन हेर्नुहोस् भनेर ठुलो शरीर देखाउनु भयो हनुमानजीले, वज्राङ्ग आफ्नो देखाउनु भयो, बजरङ्ग बली शरीर। सीताजी के भन्नुहुन्छ, होइन बाबु म बस्दिनँ, परपुरुषको म स्पर्श पनि गर्दिनँ, रावणले मलाई छुँदाखेरि म आफ्नो स्वतन्त्र थिइनँ बाबु, मैले जानेर छोएको होइन उसलाई, तर म आफ्नो वशमा हुँदाहुँदै म कुनै अरू परपुरुषको स्पर्श पनि गर्दिनँ, तिमी रामलाई लिएर जाऊ। अनि अर्को पनि एउटा कारण छ, छोरोलाई छुँदैमा पातिव्रत्य कम हुँदैन। आमाले छोरोलाई छोइदियो भनेर आमाको पातिव्रत्य कम हुने भएर होइन। त्यसमा पनि तिमी त पशु हौ, गाईलाई दुहुन गई गोरुलाई पन्छाइ आएँ मैले भन्दा उसको पातिव्रत्य कम हुने हो र होइन नि, तिमी बाँदरलाई छुँदैमा मेरो पातिव्रत्य कम हुँदैन हुन त। तर रावणले सीतालाई टिपेर लिएर गयो, सीता आफै फर्केर आइन्, रामले बचाउन सकेन, सीतालाई बचाउन सक्ने हुती पनि रहन्छ रामसँग भनेर भन्लान्। पछि रामको कीर्ति रहनु पर्दैन। शरैश्च सङ्कुलां कृत्वा लङ्कां परबलार्दनः मां नयेद्यदि काकुत्स्थः तत्तस्य सदृशं भवेत्। बाण लिएर पुङ्खानुपुङ्ख बाण वर्षा गरी म रोए जसरी रावणकी स्त्रीहरू रोएर मलाई सरक्क हिलोमा फसेको कमललाई टपक्क टिपे जसरी रामले लिएर गएदेखि तत्तस्य सदृशं भवेत्, त्यो पो उसको लागि उचित हो। अनि अर्को कुरो, परम दयालु मेरो स्वामी हुन् भन्ने मलाई थाहा छ, परम पराक्रमशाली हुन् भन्ने पनि मलाई थाहा छ, मलाई रक्षा गर्ने मन भए, मलाई फेरि आफ्नो काखमा राख्ने मन भए मलाई लिन ऊ आइहाल्छ नि। म मन परेकी छैन भने, मलाई यहीँ छोडिदिनै मन छ भने उसलाई म गएर मात्र के काम लाग्यो र म यहीँ बस्छु। सीताजीले भन्नुहुन्छ शरणागतिको पराकाष्ठा उसले हामीलाई त्यही भएर श्री वैष्णव भइसकेपछि जाउँला वैकुण्ठ भनेर गाउने होइन अरे, कहाँ जाने अरे? भगवान्ले जहाँ राख्नुहुन्छ त्यहीँ जाने। भगवान्ले के थाहा श्रीरङ्गममा जन्म दिनुहुन्छ कि तिरुमलैमा जन्म दिनुहुन्छ कि बद्रिकाश्रममा जन्म दिनुहुन्छ कि मुक्तिनाथमा जन्म दिनुहुन्छ कि फेरि वेङ्कटेश मन्दिरकै वरिपरि जन्म दिनुहुन्छ कि कैङ्कर्य गर्ने भाग्य कहाँ दिनुहुन्छ त्यही सही, नरकमै राख्नुहुन्छ कि केलाई भइ जाउँला वैकुण्ठ। वैकुण्ठको इच्छा गर्नु स्वरूप होइन हाम्रो, हाम्रो स्वतन्त्र इच्छा नै छैन। स्वतन्त्र रूपमा मैले यो इच्छा गरेँ भन्ने नै होइन, जे दिनुभयो त्यही सही, सर्वस्व हरण गर्नुभयो त्यही सही, सर्वस्व प्रदान गर्नुभयो त्यो पनि सही भनेर बस्नु शरणागतको धर्म भनेर सीताजीले अत्यद्भुत धर्म देखाउनु भयो। हनुमानजी गएर आमाले खा भन्नुभएको छ, अब त म कहाँ छोडौँला नि भनेर खानुभएको। सीताजीले फल मात्र खा, गएर आँप खाइदियो बाबु, त्यहाँ कटहर छ भाइ त्यो खाइदियो भने हनुमानजीले के गर्नुभयो, आँप मात्र होइन आँपको रुखै खान थाल्नुभयो, कटहरको रुखै खाइदिन थाल्नुभयो, ध्वस्त पार्न थाल्नुभयो त्यो उपवनलाई। ती राक्षसीहरू आए, राक्षसहरू आए, धपाल धुपुल ती राक्षसहरूलाई मार्न थाल्नुभयो, सबैलाई वध गर्न थाल्नुभयो। मलाई आमाले खा भने तिमीहरू डिस्टर्ब गर्ने को हो भनेर झापो हान्नुहुन्छ अरे। इन्द्रजित आयो पछि हनुमानजीलाई रोक्नको लागि यक्षकुमारको वध भयो। इन्द्रजित आयो, इन्द्रजितले केही सिप नलगाएर ब्रह्मास्त्र छोडो, ब्रह्मास्त्रले हनुमानजीलाई बाँधेर इन्द्रजित लिएर जान्छ, बाँधेर रावणको सभामा गएर रावणलाई रामजीको शरणागति गर भनेर उपदेश दिएर रावणले यसको वध गर्नुपर्छ भन्दा विभीषणजीले दूतको वध गर्नु हुँदैन भनेर उपदेश गर्नुहुन्छ। रावण के भन्छ, वध जस्तो यसको पुच्छरमा आगो लगाइदिउँ भनेर भन्छ अरे। हनुमानजीको पुच्छरमा हो हो हा हा गर्दै लिएर आए, पुच्छरमा आगो लगाइदिए, नगर परिक्रमा गरे, कसैले लाठीले हान्छन्, कसैले कालो मसी छ्याप्छन् हनुमानजीलाई, सबै हेरिरहनु भएको छ हनुमानजी। पुच्छरमा राम्रोसँग आगो लागिसकेपछि जुरुक्कै उचालिनुभयो लक्ष्मणजी, वक्ष सङ्घट्ट चक्र ठुलो भयङ्कर दीपावली मनाउन थाल्नुभयो। अब हनुमानजी लङ्कापुरीमा पुरा आगो लगाइदिनु भयो।
यो यसको घर, यो कुम्भकर्ण दौडिँदै जानुहुन्छ अरे, यो घर चाहिँ छुटो भनेर फेरि फर्केर आएर फेरि त्यहाँ पनि आगोले छोइदिनुहुन्छ। आगोले दन दन बालेर श्री हनुमानजी पुच्छरमा भएको आगो निभाउनको लागि समुद्रमा जानुभयो। ला, मैले यसरी आगोलाई अशोकवनमा आगो लाग्यो भने के हुन्छ, अब सीताजीलाई त केही भएन भनेर दौडिँदै जानुभएको। सीताजी स्वस्थ हुनुहुन्छ, आगोले मलाई के गर्न सक्छ र बाबु, तेरो पुच्छरमा आगो नलगाएकै, तेरो पुच्छर नडढेकै के को कारणले? सीताजीले के भन्नुभयो अरे, शीतो भव हनुमतः, हे अग्निदेवता हनुमानको लागि चाहिँ शीतल बनिदेऊ है भनेर सीताजीले आशीर्वाद दिएको हुनाले त्यो आगोले पोलेन हनुमानजीको पुच्छर। त्यो सीताजीलाई जलाउन सक्ने सामर्थ्य अग्निमा छ र छैन। सीताजीलाई फेरि प्रणाम गरी चूडामणि हातमा लिएर सीताजीले फेरि भन्नुभयो, मैले चित्रकूटमै मेरो सिन्दुर उहाँको छातीमा लाग्दाखेरि तिमीले लगाइदिएको वीर तिलक हो नि यो भनेर भन्नुभएको थियो, त्यो बिर्सिनु भएछ कि के हो, मेरो स्वामीले याद दिलाइदेऊ है। र काकासुरको वृत्तान्त पनि सुनाएर कौवाले कसरी शरणागति मैले गराइदिएका थिएँ भनेर यो पनि सुनाइदेऊ भनेर पठाउनुहुन्छ। हनुमानजी दौड्दै फेरि आउनुभएको, ती बाँदरहरू आत्तिँदै बसेका छन्, हनुमान आउने हो कि होइन कि होइन कि हो कि होइन कि भनेर यस्तो आवाज आयो अरे। तोयदस्येव निस्वनः, मेघ कराए जस्तो आवाज आयो हनुमानजी आउँदाखेरि। ती सबै देखे, ऊ चम्किलो हेर, ऊ हनुमान आए जस्तो छ, ऊ आँखा चम्के जस्तो छ भन्छन्। ती यिनीहरूलाई खुसी भएको ती बाँदरहरूलाई हनुमान आए हनुमान आए भनेर उफ्रिन्छन्, कुद्छन्, के गरौँ कसो गरौँ भन्छन्। दौडिँदै ठुल्ठुला रुखहरू ल्याएर राखेर हनुमानलाई आसन बनाएर हनुमानजी धबक्क बस्ने बित्तिकै हनुमानजीलाई राखेर परिवार यो पतस्थिरे, हनुमानजीलाई चारैतिरबाट घेरेर एउटा गोडो समाउँछ, एउटा हात समाउँछ, अर्को अर्को गोडो समाउँछ, एउटा हनुमानजीलाई सुम समाउँछ, एउटा ल्याएर माला लगाइदिन्छ अरे। हनुमान भन्न के भयो, भन्न भन्न हनुमान भन्। हनुमानजी प्रसन्न भएर पुरा सुन्दरकाण्ड सुनाउनुहुन्छ। अब 58 सर्गमा भए जति सुन्दरकाण्डको पुरा कथा एक्चुअली हनुमानजीले रिपिट गर्नुहुन्छ पुरै। ती सबैका साथमा फर्केर जानुभएको। 2 महिना जुन जति 1 महिना टाइम दिएका थिए सुग्रीवले, 1 महिना पुरा भइसक्यो। गएर मधुवनमा गएर, मधुवन भनेको के हो? पिउने ठाउँ बाँदरहरूको, त्यो भित्र छिरेर ध्वस्त पारे त्यो बारलाई, BAR बार, ड्रिङ्क बार रहेछ त्यहाँ, मधुवन त्यसको नाम चाहिँ। त्यहाँभित्र छिरेर ती बाँदरहरूले त भेट्टाएको। अब मान्छेहरू त छिर्दाखेरि मान्छेहरूले त कत्रो उपद्रव गर्छन्, ती त बाँदर, तिनीहरूले ध्वस्तै पारेछन् त्यहाँ। त्यहाँ त्यसको अध्यक्ष रहेछ दधिमुख नाम गरेको सुग्रीवका मामा। त्यसले रोक्न खोज्दाखेरि थप्पड हाने, तिनलाई यसो फर्किन्छन् अरे, देखाउनु हुने कुरा देखाउँछन् अरे, के के गर्छन् अरे ती बाँदरहरूले। त्यसलाई अपमान भयो जस्तो भयो, कुद्दै सुग्रीव कहाँ गएर यी बाँदरहरू दक्षिणतिर गएका बाँदरहरू आएका, हजुरको ड्रिङ्क बार सबै ध्वस्त पारे यिनीहरूले भने। सुग्रीव प्रसन्न हुनुभयो, काम नगरिकन यिनीहरूले यस्तो गर्दैनन्, लो तिनीहरूलाई छिटो बोलाओ भनेर भन्नुभयो। सबैजना आए, सबैजना रामजीको अगाडि सुग्रीवजीको अगाडि उभिएका छन्। के भयो सुनाऊ भन्दाखेरि हनुमान खोइ भन्दा हनुमान देखिनुहुन्न त्यहाँ, सबैभन्दा पछि उभिनु भएको छ अरे हात जोडेर। ए हनुमान भन्न, हनुमानजीलाई अगाडि सारेर सबैजना यसरी घोचो हान्छन् अरे, भन्न तँ भन्न तँ भन्न के भयो भनेर। हनुमानजी हात जोडेर रहनु भएको छ, केही बोल्नु भएको छैन। रामजीले स्वयं आदेश गर्नुभयो, हनुमान के भयो भनेर। हनुमानजी बोल्नुभन्दा अगाडि फनक्क लङ्कातिर फर्केर हात जोड्नुहुन्छ अरे पहिले, सीतायै ताम दिशं प्रति, प्रभु सीताजीलाई नमस्कार नगरी अब हजुरलाई नमस्कार गर्दिनँ भनेर जस्तो हनुमानजीले देखाउँदै हुनुहुन्छ। दृष्टा देवी, देवीको मैले दर्शन गरेँ। अघि हनुमानजीले यी बाँदरहरूलाई सुनाउँदा पुरा सुन्दरकाण्ड सुनाउनु भयो, यहाँ रामजीलाई सुनाउँदाखेरि आफ्नो पराक्रम केही चुप, रामजीको अगाडि आफ्नो पराक्रम केही सुनाउनु भएन। देवीले हजुरलाई काकासुरको वृत्तान्त सुनाउनु भयो, चूडामणिको वृत्तान्त चाहिँ चूडामणि प्रदान गर्नुभयो। यति हो, उहाँले एक महिनाभित्र हजुर आउनुपर्छ भनेर बताउनु भएको छ भनेर बताउनु भयो। केही रामजीलाई अरू केही कथा सुनाउनु भएन। रामजीले त्यो चूडामणि आफ्नो हृदयमा लागेर प्रियाम प्राप्ताम इव स्मरन्, सीतालाई नै मैले भेटेँ भने जस्तो लागेर भगवान रुन थाल्नुहुन्छ। अब अर्को दिन नै पुष्य नामको मुहूर्तमा लङ्का विजयको लागि प्रस्थान गरौँ भनेर युद्धकाण्डको प्रारम्भ। श्रीमन्नारायण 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 नारायण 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 यो कसैको हो भने दिनु मुद्रिका, मुद्रिका मेटी मुखमाथि। अब आज उद्घोषणा गर्नु अरू केही पनि छैन। सबै मङ्गल होस्, शुभ होस्। श्रीमते रम्यजामातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्य श्री नित्यमङ्गलम। यत्रो बेरसम्म यहाँ बसिहाल्नुभयो भगवानको। अब तोमाले सेवा पनि हेरेर जानु होला सबैजना।
लद्य हुन्छ नि, हिँडेर लद्य समर्पण गरेर अनि तमालाई सिद्धिहाल्छ नि अब।